स्वाभाविक रूपमा एउटा राजनीतिक पार्टीको अध्यक्ष भएको नाताले यहाँको प्रश्नको लागि धन्यवाद भन्न चाहन्छु। पहिला त राजनीतिक पार्टी जिम्मेवार एउटा पार्टीको अध्यक्षको नाताले स्वाभाविक रूपमा जुन घटना घट्यो, म्युजिक भिडियो बनाउने नाउँमा नेपालको झन्डा जलाउने कुराहरू हामीलाई थाहा छ। नेपालको झन्डा इन्डियामा कुन चाहिँ एकजना मुस्लिम ब्याकग्राउन्डको मान्छेले जलाउनु भयो भनेर पनि त्यसको व्यापक विरोध भएको थियो केही समय अगाडि। एउटा नेपाली भएको नाताले नागरिकले अब होला झन्डाभित्र के छ, कसो छ, कहाँ छ भन्ने विषयमा बहसको विषय हो जस्तो लाग्दैन। कुरो के हो भने अहिले राज्यले मानेको, संविधानले मान्यता दिएको झन्डा चाहिँ राष्ट्रिय झन्डा चाहिँ त्यही नै झन्डा हो जुन चन्द्र सूर्य अङ्कित छ। त्यो झन्डा भनेको राष्ट्र चिनिने के त भन्दा एउटा त देशका कुरा हुन्छन्, एउटा झन्डाको कुरा हुन्छन्, राष्ट्रिय चिन्हका कुरा पनि होलान्, राष्ट्रिय सिमानाका यी सबै कुराहरू अनि राष्ट्रिय वेशभूषाको कुरा होलान्, भाषाका कुरा होलान्।
भूगोलको कुरा हुन्छ,
अब यो कुरालाई नै मासिने गरी अब त्यो उच्छृङ्खल पाराले त्यो भाइ एकजना ग्याल्जेन दोर्जेको नि के भन्ने उहाँले जुन किसिमबाट गर्नुभयो त्यो एकदम निष्कृष्ट अनि एकदम अज्ञानता अनि एकदम उत्ताउलो पाराको व्यवहार हो भन्ने मलाई लाग्छ। र त्यो सर्वत्र विरोध भइरहेछ, भर्त्सना भइरहेछ र आमूल परिवर्तन मसिया पार्टी पनि त्यसको हो हो सर्वत्र आमूल परिवर्तन मसिया पार्टी पनि यसको घोर विरोध गर्दछ र हामीले वक्तव्य मार्फत पनि उहाँलाई कारवाहीको लागि भन्यौँ र हामीले सुन्नमा आयौँ।
मसिया भन्नुभयो फेरि मसिया नै हो, फेरि भन्नुहोस् त। आमूल परिवर्तन
अहिले अब कति सत्य हो थाहा छैन, फेसबुक पेजहरूमा चाहिँ पक्राउ भइसक्यो मकवानपुरमा भन्ने पनि सुनेका छौँ। अब यदि त्यसो हो भने त्यो राम्रो भयो, किनभने राष्ट्रको विरुद्धमा जसले जे पनि गरे पनि हुने भन्ने खालको कुराहरू होइनन्। यद्यपि देशका नेताहरू नै कतिचोटि गैरवार भयो होलान्, गैर जिम्मेवार भयो होलान्, कतिचोटि राष्ट्रको हितको विरुद्धमा सन्धि सम्झौता गरे होलान्, त्यो एउटा पाटो भयो। तर पनि राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमानलाई जोगाउने भन्ने कुरा सबै नागरिकको दायित्व हुने कारणले गर्दा त्यो भाइले जे गर्नुभयो त्यो सायद चाहिँ गलत गर्नुभयो र त्यसमा उहाँ अब सचिनी त उहाँले सचिन्छु त भन्नुहुन्छ होला सायद, तर कानुन त उहाँ कारवाहीको दायरामा हुनुहुन्छ होला भन्ने मलाई लाग्छ।
अनि त्यस पछाडि सतहमा अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने निकै भाइरल भनिराखेको छ त्यो भिडियो। ज्ञानेन्द्र साई लगायतका केही सामाजिक अभियन्ताले यो चाहिँ इसाईहरूको इसारामा गरिएको एउटा प्रोपागान्डा हो भनेर त्यसरी उहाँले अपव्याख्या गरिराख्नु भएको छ। यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? तपाईँ एउटा चर्चको एउटा अगुवा पनि हुनुहुन्छ,
ज्ञानेन्द्र साईले एउटा के अरे ज्ञानेन्द्र साईज्यूले यो भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा चाहिँ होइन उहाँमा पनि के एउटा युवा जोस जाँगर भएको एउटा भाइ हो कि उसले केही गर्न खोजेको कि भन्ने लाग्यो र उहाँलाई चितवनमा आक्रमण हुँदै गर्दा हामीले पनि त्यसमा भर्त्सना गऱ्यौँ। किनभने मान्छेले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ, गलत गर्नेहरूलाई गलत भन्न पाउनु पऱ्यो, गलत गर्नेहरूलाई त कारवाही पो गर्नुपर्छ। खासमा त बोल्नेहरूलाई त्यसरी यो नागरिक अधिकार वाक स्वतन्त्रतालाई हनन गर्नु हुँदैन भने हामीले पनि धेरै आवाजहरू आफ्नो ठाउँबाट उठायौँ। तर यो पछिल्लो समयमा उहाँको मैले एक दुईवटा इन्टरभ्यूहरू हेरेँ, एक दुईवटा भनाइहरू हेरेको छु। उहाँले अलिक पहिले पनि क्रिस्चियनहरूको विरुद्धमा विशेष गरी उहाँको लक्ष्य योभन्दा पहिला पनि क्रिस्चियनहरूको विरुद्धमा उहाँले बोल्नुभएको देखेका थिएँ भने अब यो अहिलेको केस त अब अहिलेको केसमा उहाँले के ट्याग लगाइदिन खोज्नुभयो भने क्रिस्चियनहरू भने चाहिँ देशद्रोही हुन्, अपराधी हुन्, यिनीहरूलाई देशको माया छैन।
योभन्दा पहिला पनि बोलिराख्नु भएको थियो, उहाँले त्यस्तो अभिव्यक्ति दिइराख्नु भएको थियो।
वास्तवमा अब यो नेताहरूले भाषणमा अलिअलि भन्छन् होला आफ्नो ठाउँमा, तर क्रिस्चियन समुदाय नै त्यस्तो समुदाय, म आफै पनि एउटा क्रिस्चियन समुदायबाट भएर 28 वर्षदेखि एउटा फुल्ली एउटा ईश्वरीय सेवामा उसको दर्शनमा हिँडेको कारणले गर्दा क्रिस्चियन समुदाय मात्रै एउटा त्यस्तो समुदाय हो जुन समुदायले निरन्तर रूपमा देशको, राज्यको, त्यसका शासकहरूको भलाइको लागि, उन्नतिको लागि, जनताको गरिबी हटोस् भन्नको लागि, भ्रष्टाचार नियन्त्रण होस् भन्नको निम्ति यस्ता थुप्रै विषयहरूमा क्रिस्चियनहरू मात्रै त्यस्ता व्यक्ति हुन् जसले साँच्चै प्रार्थना गर्छन्। प्रार्थना मात्रै होइन, क्रिस्चियनहरूले चर्चमा भेटी दशंशहरू उठाएर खान नपाउने गरिब दुखीहरूलाई कतिचोटि सहायता गरेको कुरा पनि कतिचोटि यो मानवीय सेवा गरेको कुरालाई पनि कतिचोटि मान्छेहरूले चाहिँ डलर ल्याएर गर्यो भनेर आरोप लगाउने गर्नुहुन्छ। यो वास्तवमा यो उहाँहरूको दिमागमा एकचोटि यो के अरे इन्डियाको एउटा मिडियामा नेपाली एउटा कुन चाहिँ पत्रकारलाई एउटा प्रश्न गरिएको थियो यो नेपाल र इन्डियाको समस्याको विषयमा, लिपुलेख कालापानीको विषयमा। अनि उहाँले सबैभन्दा पहिला त्यो पत्रकार भाइलाई म चिन्दिनँ व्यक्तिगत रूपमा, तर उहाँलाई मलाई गर्व लागेको विषय चाहिँ उहाँले के भन्नुभयो भने सबैभन्दा पहिले चाहिँ इन्डिया मिडिया तपाईँहरूलाई हामी आदर गर्छौँ, तर तपाईँको दिमागमा भएको यो चाइना कार्ड, चाइनाको गुलाम भन्ने शब्द चाहिँ तपाईँले यो हटाइदिनुहोस्, तपाईँको डिक्सनरीबाट हटाउनुहोस्, तपाईँको विचारबाट हटाउनुहोस्। किनभने तपाईँ जे भन्नुहुन्छ हामीले हाम्रा कुरा माग्दा चाहिँ त्यो चाइनाको हुने, चाइनाले भन्यो भनेर हुने भन्ने खालको कुरा जुन भन्दै हुनुहुन्छ त्यो गलत भन्दै हुन्छ भनेर उहाँले भन्नुहुन्छ भने उहाँहरूलाई तपाईँले त्यो चस्मा उतार्नुहोस् भन्दै हुनुहुन्थ्यो।
म यो प्रसङ्ग किन जोड्दैछु भने ज्ञानेन्द्र शाही लगायतका जति पनि अहिले हिन्दू अभियन्ताहरू, सामाजिक अभियन्ताहरू बनेर केही केही मान्छेहरू युट्युबमा बडो अलि आफूलाई भाइरल बनाउनु खोज्नुहुन्छ, उहाँहरूले जुन किसिमबाट क्रिस्चियनिटीको विषयमा यो अनगल प्रचारहरू गरिरहनु भएको छ, अनगल विरोधहरू गरिरहनु भएको छ, अनगल आरोपहरू लगाइरहनु छ, वास्तवमा यो एकदम नियोजित आरोप छ र नियोजित किसिमबाट एउटा समुदाय जो राष्ट्रप्रति वफादार छ, राष्ट्रको एउटा जिम्मेवार नागरिक हो, उनीहरू देशलाई माया गर्छन्, त्यो माया गर्ने एउटा समुदाय, त्यो पनि 30 लाखको सङ्ख्यामा, अहिले त 30 लाखभन्दा बढी भइसक्यो खासमा त, त्यत्रो समुदायको विरुद्धमा लगातारमा त्यो समुदाय चाहिँ अपराधी हो भन्ने किसिमबाट जुन व्यवहार गरिँदैछ र बोलिन्छ, यो वास्तवमा सरासरी गलत छ र भर्त्सना योग्य छ। र ज्ञानेन्द्र शाहीले जुन अनावश्यक रूपमा त्यो मान्छे क्रिस्चियन पनि भनेको छैन, बरु त्यहाँ बुद्धको फोटो चाहिँ हामीले दिएका थियौँ भने त्यो मान्छेले काहीँ म क्रिस्चियन हो पनि भनेको छैन, बरु उसले मङ्गोल चाहिँ भनेको छ भने त्यो छेउन टुप्पोले काहीँ पनि नभेट्ने विषयलाई ज्ञानेन्द्रजीले उछाल्नु भएको। मलाई अहिले चाहिँ के लाग्यो भने यो क्रिस्चियनिटी चाहिँ वास्तवमा एउटा ब्रान्ड बनेछ क्यारे नेपालको, अनि कसैले पनि हिट हुन पर्यो, विशेष गरी हिन्दू मतमा आस्था राख्नेहरू केही अभियन्ताहरूले यदि आफूलाई हिट हुन पर्यो भने चाहिँ यो क्रिस्चियनको शब्द ल्याएपछि चाहिँ त्यो कुनै 80 70 कति पर्सेन्ट हिन्दूहरूले चाहिँ मलाई सहायता गर्छन् होला भन्ने उहाँहरूको त्यो एउटा दिवा सपनाको कारणले गर्दा उहाँहरू यो क्रिस्चियनिटीको नाम जोडिरहनु भयो भन्ने लाग्छ। र ज्ञानेन्द्र शाहीले अहिले जुन नितान्त उहाँले एकदम त्यो नबुझी निराधार कुरा, अनि मलाई के लाग्यो भने उहाँले पहिले पहिले पनि यो भ्रष्टाचार सम्बन्धी यति करोड त्यहाँनिर बजेट आएको थियो, यति करोड चाहिँ भ्रष्टाचार गर्यो, फलानाले यसो गर्यो, उहाँको यो पनि सबै गफ जस्तो लाग्न थाल्यो मलाई अहिले चाहिँ। उहाँ त्यति अहिले हेर्दा चाहिँ उहाँ बडो गफाडी हुनुहुँदो रहेछ जस्तो लाग्यो, किन यतिकै किन कसले गरेर हो त नि, किन उहाँ सत्य तथ्यमा हेर्ने कि नहेर्ने हो।
अहिले हेर्दाखेरि होइन, त्यो त सत्य तथ्यमा आधारित छ। उहाँले चाहिँ सम्बन्धित निकायबाट त्यो तथ्य ल्याउनु भएको छ।
मेरो विचारमा उहाँले यो तथ्यमा पनि गर्नुहुन्न जस्तो लाग्न थाल्यो अहिले चाहिँ, किन यो उहाँको हचुवाकोमा जब बोल्ने यो किन यो अहिले क्रिस्चियन लागेको आरोप चाहिँ उहाँको नि त्यो काहीँ नछुने कुरा हो, बरु कम्तीमा भित्रभित्र षड्यन्त्र थियो भने केही आधार त हुनु पऱ्यो नि त, सस्तो लोकप्रियताको लागि हो।
त्यसपछि सस्तो लोकप्रियताको लागि उहाँले यो सोसियल मिडियामा
त्यसैले गर्दा ज्ञानेन्द्र शाही जसरी राष्ट्रिय विरोधी, राष्ट्रियताको विरुद्धमा खडा हुने, त्यो जसरी त्यो तामाङ भाइ जसरी दोषी छ र समुदाय मिलेर बसेको दाजुभाइ जुन जात जाति धर्म सम्प्रदायको मान्छेहरू हामी जो मिलेर बसेका छौँ, यसलाई द्वन्द्वमा सिर्जना गर्ने नियतवश यो अफवाह फैलाउने गरी जुन खालको वक्तव्यबाजी ज्ञानेन्द्रजीले गर्नुभएको छ, उहाँ पनि कानुनको दायराभित्र आउनलाई योग्य हुनुहुन्छ। र म त भनिरहेको छु उहाँलाई, हामीले वक्तव्य मार्फत पनि भन्यौँ, तपाईँले यो कुरालाई सच्याउनुहोस्, सरी भन्नुहोस्। अनि उहाँले बोल्दाखेरि चाहिँ प्यार प्यार भिडियोमा बोल्ने, अनि सच्याउँदाखेरि चाहिँ स्टाटस लेख्ने, त्यो कसले लेख्छ लेख्छ, कसलाई थाहा हुन्छ।
अनि त्यस भन्दै जानुहोस् प्लिज।
त्यसले गर्दा यो कुरामा उहाँले सच्चिनुपर्छ। यदि सच्चिनु भने उहाँले यो कानुनी झन्झट फेर्नलाई तयारी हुनुपर्छ। अब हामीले राजनीतिक पार्टी भएर हामीले एउटा धर्मको एउटा जातिको मात्रै कुरा लिन्छौँ भन्ने त होइन, तर हामी कुनै पनि जाति, कुनै पनि सम्प्रदाय, कुनै पनि अल्पसङ्ख्यक जात जाति भाषा भाषी मात्रै होइन, यदि कुनै पनि हिन्दूलाई पनि, यदि बहुसङ्ख्यक भन्नेलाई पनि यदि कसैले अनावश्यक रूपमा अन्याय गर्छ र कानुनले दिएको प्रावधानको विरुद्धमा कोही खडा हुन्छ भने हामी त्यसको विरुद्धमा खडा हुन्छौँ। जस्तै बागलुङमा एकजना दलितलाई कसैले छुवाछुतको निउमा कुटेको न्युमा, अनि तराईमा अस्ति भर्खर पनि अर्को कुन चाहिँको न्युमा छुवाछुत गरेको न्युमा हामी लगातारमा आवाज उठाउँछौँ र हामी हरेक समुदायको आवाज उठाउने कारणले गर्दा भोलि ज्ञानेन्द्र शाहीले यो कुरा सच्याउनु भने आमूल परिवर्तन मसिया पार्टीको नेतृत्वमा अथवा उसको निर्देशमा, उसको मातहतमा, उसको पहलमा भोलि ज्ञानेन्द्र शाहीको विरुद्धमा यो अदालती कारबाहीमा उहाँलाई लानुपर्ने हुन्छ। किन नत्र यसरी छाडा बोल्दै जाने, उहाँले बोल्दै जाने, अर्को के अरे यो जोशी कोही के एउटा जोशी भन्ने अभिषेक जोशी भन्ने हुँदो रहेछ, उहाँ पनि हुँदैन हारा।
अभिषेक जोशी,
उहाँलाई आफ्नो कुरा चाहिँ गर्नु नि, आफ्नो रामले के भन्यो, शिवले के भन्यो, विष्णुले के भन्यो, बुद्धले के भन्यो, किराँतले के भन्यो, फाल्गुनन्दले के भन्नुभयो, आफ्नो कुरा गर्न चाहिँ छुट्छ। यदि कुरै गऱ्यो भने त म आफै पनि त हिन्दू ब्याकग्राउन्डबाट आएको मान्छे, मैले रामायण पढाएको छु, महाभारत पढाएको छु, मैले हजुरआमाले त कति त्यो श्लोक, मलाई श्लोक पनि आउँछ भने म आफैलाई पनि त थाहा छ नि त, कैयौँ त्यहाँका ऋषिमुनिहरूका उसले के गरे, ब्रह्माले के गरे, विष्णुले के गरे, कालले के गरे, सबै कुरा मलाई थाहा छ त। अनि मैले किन नबोलेको त? मलाई बोल्न छुट छैन, म बोल्ने नै होइन। म यदि क्रिस्चियन हो भने मलाई ख्रिस्टको मुक्ति र उद्धारको कुरा बताउनु चाहिँ मलाई छुट छ, अरू कुरा गर्न मलाई छुट छैन। भनेपछि उहाँहरू त आफूभित्र भएको कालो कुरा हटाउने, आफूभित्र भएको जातीय प्रथालाई उन्मूलन गर्ने, आफूभित्र आफ्नो धर्म सम्प्रदायभित्र भएका गलत कुराहरूको उन्मूलन गर्ने। जस्तै हामीले क्रिस्चियनिटीभित्र पनि कतिचोटि चिन्हको नाममा के को नाममा मान्छेले सम्पत्ति थुपार्यो के अरे भने बेला बेला कुरा आउँछ, हामीले मुद्दा हालेका छैनौँ, तर सम्बन्धित मान्छेहरूलाई हामीले बेला बेलामा के घचघचा छौँ भने हामी त परमेश्वरका प्रतिनिधिहरू हुन्, हामी परमेश्वरको आत्माले चल्ने मान्छेहरू हुँ, हामी धन सम्पत्तिको लोभ नगर्ने मान्छेहरू हुँ। त्यसले गर्दा यदि त्यस्तो खालको कुराहरू आउने बातमा विवाद आउने खालका कुराहरू छन् भने यो कुरामा सचेत हुनुपर्छ। हामीले त हाम्रा पास्टरहरूलाई, अगुवाहरूलाई पनि त हामीले सचेत गराउँछौँ भने हामी त स्वाभाविक रूपमा सबै मान्छेको सचेत गराउँछौँ। त्यसले गर्दा यो ज्ञानेन्द्र शाहीज्यू लगायतकाले लगातारमा यो क्रिस्चियन समुदायमाथि अनावश्यक लान्छना लाउनु, यो रणनीतिसहित वास्तवमा उहाँहरू जस्तै एग्रेसिभ हुने हो भने, साँच्चै उहाँले भन्नुहुन्छ देशमा ठुलो द्वन्द्व हुन्छ, द्वन्द्व उहाँहरू ल्याइरहनु चाहिरहनु छ। यो अब तपाईँले हेर्नुभयो भने विगतका दिनमा श्रीनिवास एकजना
वास्तव
पण्डितज्यूले उहाँ आफैले लाउनु भएको रहेछ गोली हान्न भनेर, त्यो पनि क्रिस्चियनलाई आरोप लाग्यो।
क्रिस्चियनलाई भन्नुभयो।
अनि कपिल वस्तुको कोनी कहाँ बाटोमा कहाँ बुद्धको मूर्ति ढाल्यो त्यो पनि क्रिस्चियनले गर्यो भन्छ। अनि अर्को के यहाँ पशुपतिमा कोनी हो धर्म प्रचार गरेर यति साह्रो तल तल निज गरेर त्यस्तो किसिमले गर्न पाइँदैन, नम्बर एक।
भूकम्पताका राहत वितरण भयो, त्यो पनि धर्म प्रचारसँग जोडियो, अफवाह फैलाइयो।
अर्को कुरा चाहिँ म फेरि पनि के भन्छु, राजनीतिक पार्टीको अध्यक्षको नाताले म भन्न चाहन्छु, हामीले ल्याएको व्यवस्था 7 सालदेखि, 7 साल पनि होइन खासमा त त्योभन्दा अगाडिदेखि लडाइँ थियो, 4 सालदेखिको जुन नेपाली जनताको मुक्तिको जुन कोसिस थियो, 7 सालमा प्रजातन्त्र आएको थियो, 17 सालमा निमुठे तापनि फेरि 46 सालमा हामीले जुन प्रजातन्त्र ल्यायौँ, जसरी जनताले बलिदान गरे, फेरि त्यसले पनि चित्तमा 10 वर्ष युद्ध भयो, अनि 63 62 63मा अर्को आन्दोलन भयो। त्यो आन्दोलनबाट ल्याएको व्यवस्था चाहिँ एउटा एकल जाति, एउटा वर्ग, एउटा सम्प्रदाय, एउटा धनी, एउटा वर्ग, एउटा मान्छे, एउटा भाषाको मान्छेहरूको बाहुल्यता र अरूलाई थिचोमिचो गर्ने कुराको अन्त्यको निम्ति हामीले त्यो व्यवस्था ल्याएको थियौँ। गरिब र धनीको बिचको विभेदको जुन कानुन थियो, धनीलाई कानुन नलाग्ने, गरिबलाई कानुन नलाग्ने, ठुलालाई कानुन नलाग्ने, गरिब सानालाई कानुन नलाग्ने, यो खालको जुन परिवार थियो यसको अन्त्य गरौँ ती। अनि मुठीभर मान्छेहरू बिना काम केही पनि नगरिकन राज्यको ढुकुटी ब्रह्मलुट गर्ने, अनि आफू मोज मस्ती गर्ने, ऐस आराम गर्ने, सुरा र सुन्दरी, सुमिता र नुमिताका काण्डहरू घटना घटाउने, यस्ता खालका गतिविधिहरू रोक्नुपर्छ भनेर हिजो आन्दोलन गरेका थियौँ। भने अहिले फेरि बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि, दुई तिहाईको जनताले चुनेको प्रतिनिधि हुँदै गर्दा पनि अहिले कुनै पनि जात जाति धर्म सम्प्रदायमाथि कसैले पनि अन्याय गर्छ भने आमूल परिवर्तन मत्स्य पार्टी लगातार खबरदार गर्नेवाला छ। तपाईँले अहिले हाम्रो सानो देख्नु ठुलो देख्नु हामीलाई केही फरक पर्नेवाला छैन। हिजोको दिनमा 36 सालमा अस्ति एउटा भाइले भन्दै मुखको लड्डु भन्दै मैले भनेको 36 सालमा जतिखेर म आन्दोलनमा लागेको थिएँ, क्रान्तिमा लागेको थिएँ, कम्युनिस्ट आन्दोलनमा लागेको थिएँ, त्यो बेलामा मेरो हजुरबाले भन्नुहुन्थ्यो कम्युनिस्ट र काङ्ग्रेस देशमा शासन ल्याउनु भने त हामी त तै गोली खाएर बुढो भएर मरिसक्छ बरु यो देश व्यवस्था आउँदैन भन्नुहुन्थ्यो। तर 46 सालमा नै त्यसको अन्त्य भयो। त्यसैले अहिले आमूल परिवर्तन मत्स्य पार्टीलाई यो सानो छ, फुच्चे छ, हाम्रै क्रिस्चियन दाजुभाइले पनि कतिचोटि त्यस्तो खालको नजर गर्नुहुन्छ। जब हामी देश र जनताको पक्षमा लगातारमा आवाज उठाउँछौँ भने, जनताको पक्षमा हामी इमान्दारीसँग जब बोल्छौँ भने स्वाभाविक रूपमा हामीलाई निश्चित छ नेपाली जनताले एकचोटि सबै धर्म सम्प्रदायका मान्छेहरूको शासन सत्ता देशमा भोगिसक्यो, एकचोटि क्रिस्चियन मान्छेहरूको नेतृत्व एकताले हेर्नुभयो भने तपाईँका छोरा छोरी युरोप र अमेरिका जान छैनन्। युरोप र अमेरिका जाने परिपाटी बन्द हुनेछ। मानिसहरू युरोप र अमेरिका नेपाल आउने परिस्थिति, त्यस्तो अर्को व्यवस्था हामी मात्र ल्याउन सक्छौँ। हामी गर्वसँग अठोटसँग भन्न चाहन्छौँ। त्यसले गर्दा अहिले यो पार्टी सानो ठुलो कुरा छोडिदिनुहोस्, आमूल परिवर्तन मत्स्य पार्टी यस्ता कुनै पनि खाले गलत क्रियाकलापको विरुद्धमा खडा हुन्छ र ज्ञानेन्द्र शाहीले अहिले अल्पसङ्ख्यक धर्म सम्प्रदायका मानिसहरू विशेष क्रिस्चियनमाथि ओइरो खैरो खनेर जुन खालको निराधार कुरा गरिरहनु छ उहाँलाई सच्चिनु आमूल परिवर्तन मत्स्य पार्टी आह्वान गर्दछ, उहाँलाई सच्चिनुहोस् भनेर निवेदन गर्दछ। यदि सच्चिनु भन्न लगातार म भने तपाईँ जतिसुकै ठुलो अभियन्ता बन्नुहोस्, तपाईँलाई पनि नेपालको कानुनले समात्छ। तपाईँले यो अफवाह फैलाउन पाउनुहुन्न, बिना आधारका कुरा गर्न पाउनुहुन्न, अर्कोलाई त्यो अपराधी भनेर तपाईँ त्यसरी आरोप लगाउन पाउनुहुन्न। यो कुरा तुरन्त सच्चिनुहोस्। यदि सच्चिनु भएन भने नियर छिटै एक दुई दिनमा तपाईँको विरुद्धमा तपाईँले फेरि अदालती कारबाही भोग्न तयार हुनुपर्छ।
अनि यो उहाँले अभिव्यक्ति दिइसके पछाडि जुन खालको भिडियोमा सार्वजनिक गर्नुभयो आफ्नो अभिव्यक्ति, उहाँले यो चाहिँ इसाईकरणहरूको षड्यन्त्र हो भनेर भन्नुभयो उहाँले, होइन, इसाईहरूको ठुलो हात छ भनेर भन्नुभयो। त्यस पछाडि उहाँले स्ट्याटस लेख्नुभयो, अघि पनि यहाँले जानकारी गराइसक्नुभयो। उहाँले के भन्नुभएको छ भने म चाहिँ इसाईको विरुद्धमा होइन, इसाई धर्मलाई म सम्मान छ मेरो, उहाँहरूप्रति मेरो सम्मान छ, इसाई धर्मप्रति मेरो सम्मान छ, तर इसाईकरण विरुद्ध मेरो आवाज हो भनेर भन्नुभएको थियो नि त। के उहाँले त्यो आफ्नो केही स्पष्टोक्ति दिनुभएको छ नि त उहाँले?
होइन, यो चाहिँ उहाँको ढोलमुले कुरा हो, दहीचुरे कुरा हो, उहाँले त्यसरी भन्ने होइन।
तर इसाईकरण विरुद्ध उहाँले आवाज उठाउनु भएको हो भने त
उहाँले बताउनु पर्यो इसाईकरण भने के, उहाँले व्याख्या गरिदिनु पर्यो नि त। इसाईकरण भने चाहिँ के अनि इसाईत्व भने चाहिँ के भन्ने कुरा भनिदिनु पर्यो नि त। उहाँले भन्ने हो भने यदि अब हामीले सुसमाचार सुना
उहाँले चाहिँ इसाईकरण भनेको के हो भन्ने कुरो अलिक प्रश्न पार्न खोज्नु भएको छ जस्तो लाग्छ है। उहाँले भिडियोमा उहाँले के भन्नुभएको छ भने इसाई धर्मप्रति मेरो सम्मान छ, तर इसाईकरण विरुद्ध मेरो आपत्ति हो।
जस्तै त्यो त करण चाहिँ के भने
उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भने यो चाहिँ रुपियाँ पैसामा बिक्ने अथवा रुपियाँ पैसाको चलखेल गर्ने इसाईको नाममा, त्यसको विरोधमा मेरो आवाज हो भनेर भन्नुभएको छ।
होइन,
के भन्नु खोज्नुभयो
मेरो विचारमा
यो कतिको न्यायसङ्गत कुरा गर्नुभयो उहाँले?
उहाँले यदि त्यो कुरा हो भने त्यसलाई तोकेर भन्नु पर्थ्यो। जस्तै गएको समयमा होली वाइनको बहानामा जिसुको छोरी भन्दै नेपालमा जुन कार्यक्रम एउटा गरिएको थियो, यो पेसिफिकको निकै सम्मेलन भनेर, त्यसलाई केन्द्रित भएर भन्यो भने उहाँले त्यसरी नै भन्नु पर्यो। त्यहाँमाथि त्यो कार्यक्रम सञ्चालन गर्ने, त्यो कार्यक्रम ल्याउने, नेपालका सरकारका मान्छेहरूलाई प्रभावमा पार्ने यदि कोही समुदाय थियो भने पनि त्यो क्रिस्चियन समुदाय थिएन, त्यो मान्छे थिएन, क्रिस्चियन होइन त्यो। जस्तै यो एकनाथ ढकालको आयोजनामा भएको कार्यक्रम थियो भने त्यहाँ नेपालको पनि त छाता सङ्गठन भन्ने छ नि त, नेपालको पनि क्रिस्चियनहरूको एउटा सङ्घ संस्थाहरू छन्, सङ्गठनहरू छन् नि।
सङ्गठन छ नि,
अनि त्यो सङ्गठनको न त एनसिएफले त्यसमा भाग लिएको छ, न त महासङ्घले त्यसमा भाग लिएको छ, न त एनसिएफले भाग लिएको छ भने अब त्यहाँ कसैले पनि भाग लिएको छैन।
न एनसिएसले
यद्यपि हामी राजनीतिक पार्टी भएको नाताले हामीले भाग लिए भए हुन्थ्यो, खासमा त हामीले सम्म भाग लिएनौँ भनेपछि अब त्यहाँ कसैले नेपाली क्रिस्चियन समुदायको कसैले भागै नलिएको विषयमा यदि उहाँले भन्यो भने त्यो पनि तोकेर भन्नु पर्यो। एकनाथले गरेको अनि के उसले इसाई गर्ने गर्यो? ऊ आफै आमाको क्रिया भनी मान्छे, म हिन्दू हो भनेर उसले कतिचोटि आफ्नो घोषणा, आफ्नो स्पष्टीकरण दिइरहेको ठाउँमा अब उसले अनि उसले किन्यो भने, पैसाको चलखेल गर्यो भने त्यो त राज्यसँगको कुरा भयो।
त्यस्तो व्यक्तिलाई कसरी क्रिस्चियन मान्न सकिन्छ होइन?
कुन चाहिँ क्रिस्चियनले पायो त नि? मैले त पाएन, म यत्रो 28 वर्षदेखि परमेश्वर सेवा गर्दैछु, म एउटा पास्टर पनि हुँ भने मैले त पाएको छैन, उसले कसरी पायो त नि? कहाँबाट जनताले पाउनु त नि?
अध्यक्ष भरत गिरीज्यू, त्यसपछि उहाँले अर्को एउटा भिडियोमा आफ्ना केही अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ।
हजुर
उहाँले बकाइदा भन्नुभएको छ, इसाई भनेर उहाँले प्रश्न गर्नुभएको छ। एकैछिन यो भिडियो सामग्री हामी तपाईँलाई देखाउँछौँ। पछिल्लो समय अभियन्ता ज्ञानेन्द्र शाहीले सिधै क्रिस्चियन विरोधी अभिव्यक्ति दिनुभएको छ।
हजुर
एकैछिन हामी यो भिडियो देखाउँदैछौँ तपाईँलाई, त्यस पछाडि हामी तपाईँको धारणा सुन्नेछौँ।
ओके हजुर हजुर।
पैसा लगानी गरेर
अनि फेरि यसमा को छन् थाहा छ? यो धर्मको नाममा व्यापार गर्दै आइरहेका मान्छेहरू ज्यादा देखिन्छन्। यो पूर्वका माथितिर भनेका त्यो केही त्यस्ता मान्छेहरू जो किराँत धर्म छोडेर त्यतातिर लागेका, केही तामाङ पनि तपाईँको बुद्ध धर्म मान्नेहरू, हिन्दू धर्म मान्नेहरू, अनि त्यसपछि गएर इसाई पनि सच्चा इसाई मान्नेहरू यस्तो विरोध गरेका छैनन्। जो यो पैसा दिएर किनबेच भइरहेछ नि, एकजना पादरी थियो नि, एकजना पक्राउ पर्यो नि, हाम्रै जुम्लाको मान्छे हो त्यो, केशव आचार्य भन्ने पादरी, त्यो अफवाह फैलाउने, यस्तै अफवाह फैलाउनेहरूको त्यो स्कुलिङबाट आएका यी अपराधीहरू हुन्। त्यस्ता स्कुलिङ अब हामीले पनि अब छानबिन गर्दैछौँ।
हजुर
यहाँ उपत्यका काठमाडौँभित्र पनि धेरै स्कुलहरू छन्, त्यो जो राष्ट्रद्रोहीको लागि पढाउने स्कुलहरू छन्, स्वयं सेन्ट जेभियरले पनि त्यस्ता कामहरू गरिरहेछ भन्ने गतिविधि पछिल्लो पटक आएको छ।
हजुर।
यो पत्ता लाग्यो भने हाम्रो नेपाल, हामी नेपाली देशभरि आह्वान गर्छ, ठोकर र लकेटा भन्ने अभियान सुरु हुन सक्छ। यो अब पहिलाको जस्तो कोही आउला मुद्दा सुद्धा लड्ला भन्ने हुँदैन, ठोकर र लकेटा त्यो सिस्टम आउन सक्छ।
म अधिवक्ता सञ्जय अधिकारीज्यूकोमा आउँछु। यस्तो किसिमको।
अध्यक्ष भरत गिरीज्यू, भर्खर मात्र यो भिडियो तपाईँले हेर्नुभयो। ज्ञानेन्द्र शाही भन्ने एकजना सामाजिक अभियन्ता जो भ्रष्टाचार विरोधी अभियन्ता भनेर अहिले सामाजिक सञ्जालमा निकै छाइराख्नु भएको छ, यो अभिव्यक्ति तपाईँले सुन्नुभयो। यो चाहिँ यसबारेमा तपाईँको धारणा के छ?
मैले सायद अघि नै एउटा कुरा भने जस्तो लाग्यो, यो अनर्गल प्रचार गरेर एउटा समुदाय जो साँच्चै राष्ट्रप्रति वफादार इमान्दार छ त्यो समुदायलाई लगातारमा पेल्ने किसिमबाट झुट्टा आरोप लगाएर, अरे बाबा हामी 21औँ शताब्दीमा छौँ। म एउटा स्टाटस लेख्दै थिएँ, हामी 21औँ शताब्दीमा भएको एउटा मानवलाई कसैलाई जबरजस्ती यो गर भन्नु अथवा जबरजस्ती यो गर्दै नगर भन्नु, यो दुइटै कुरा गलत कुरा हो नि। मानवाधिकार चाहिँ कहाँ छ त? नारी स्वतन्त्र भन्ने कहाँ छ? हामी कुन शताब्दीको कुरा गर्दैछौँ? यो त हिजोको दिनमा मिश्रबाट आएका इजरायलीहरूले कनानीहरूसँग गर्ने जस्तो व्यवहार हो खासमा चाहिँ। त्यो भनेको आजभन्दा 3500 3600 वर्ष अगाडिको कुरा हो भने यो किसिमबाट जुन व्यवहार र जुन भनाइ छ ज्ञानेन्द्र शाहीजी, तपाईँको पनि अब तपाईँले एउटा व्यक्तिको विरुद्धमा हिजोसम्म कुर्लिने कुरामा तपाईँ ठिकै हुनुहुन्थ्यो, मैले यो धम्की लगाएको त होइन, तर तपाईँ जुन ईश्वरको विरुद्धमा खडा हुन खोज्दै हुनुहुन्छ यसले तपाईँको पनि अब यो राजनीति अभियन्ता सबै भन्ने यो अभियान सिद्धिँदैछ भन्ने मलाई लाग्छ। तपाईँ साँच्चै सुध्रिनु भने तपाईँ फेरि अगाडि बढ्ला, न त तपाईँको यो म यहाँबाट भन्न चाहँदैछु तपाईँका यी कार्यक्रमहरू तपाईँको यो प्रपर्टी अब सिद्धियो। किनभने तपाईँ एउटा हुँदो नखाँदो अनगर्गल खालको धम्की खालको त्यो के भन्नु खोज्नु भएको, पैसा दिएर गर्छ अरे, कुनै यो गर्छ अरे भनेर मलाई एउटा मात्रै मान्छे ल्याइदिनुहोस् न, भरत गिरीलाई पैसा दिने मान्छे ल्याइदिनुहोस् न, बरु अरे बाबा म त क्रिस्चियनै हो त, कम्ती पैसा दिन्छ भने तपाईँ ल्याइदिनुहोस्, यदि होइन भने तपाईँकै मान्छेहरूलाई पनि त कसैले पैसै दिएर प्रभाव पार्छ, कति दिएछ पत्ता लगाउनुहोस्, 10,000 दिएछ भने तपाईँ 20,000 दिनुहोस् न त, ल्याउनुहोस् न तपाईँको मान्छेलाई, कम्ती नेपालीले पैसा पाउँछ, 1 लाख दिए 2 लाख दिइदिनुहोस् न, के भयो त? खाना चाहिँ आफू मात्रै यहाँ हाल्न पर्ने, तपाईँका सबै शासकहरू तपाईँको दाईहरू होइनन् अहिलेका शासकहरू, तपाईँको धर्म सम्प्रदायको मान्छे होइनन् अहिलेका शासकहरू, भने तिनले मनपरी गरुन्जेल पनि तपाईँ चुप लाएर भन्नुपर्ने। अहिले एउटा क्रिस्चियन समुदाय, सोझो समुदाय के त उसले विद्रोह गर्दैन अरे, उसले केही भन्दैन अरे, उसले विरोध गर्दैन अरे भनेर लगातारमा त्यो झुटो आरोप लगाएर अनि समातेर ठोक भने कसलाई ठोक भन्नु खोज्नुभएको? के साँच्चै द्वन्द्व तपाईँले ल्याउन खोजेको हो? अनि त्यसमा तपाईँको फाइदा छ? किन तपाईँ के भन्नु खोज्नुहुन्छ भने हिजो जनयुद्ध सञ्चालन भइरहँदाखेरि फाइदा हुन्थ्यो भन्ने मान्छे पनि थिए र जनयुद्ध लगातार कायम राख्नुपर्छ भन्ने मान्छेहरू पनि थिए। तपाईँ पनि कतै अर्को खालको एउटा केही घटनाक्रम नेपालमा घट्यो हुन्थ्यो भने तपाईँको चाहना हो भने यो तपाईँको दिवा सपना हो र ईश्वरले पनि यो कुरा तपाईँलाई हुन दिनुहुन्न र तपाईँले जुन ठोका भन्ने कसलाई ठोक्का भन्नु खोज्नुभएको, के आधारमा ठोक्नुहुन्छ, के नेपाली भएको कारणले ठोक्नुहुन्छ?
स्कुलहरू पनि सेन्ट जेभियर स्कुललाई पनि उहाँले टार्गेट गर्नु खोज्नु भएको छ।
अनि अर्को कुरा चाहिँ एउटा धार्मिक समुदायले, तपाईँले धार्मिक समुदायको स्कुल या धार्मिक समुदाय त्यो धर्म सम्बन्धी तपाईँले संविधानको विरुद्धमा जानु, तपाईँ संविधानको बाउ हो, तपाईँ संविधानभन्दा माथि हो, तपाईँ कुन नाकले भन्न खोज्दै हुनुहुन्छ कि नेपालमा संविधानले यो बहुजाति बहुभाषी भन्ने बहुधार्मिक भन्ने कुरालाई समेटिसके पछाडि तपाईँ कुन व्यक्ति हो कि आज नेपालमा भएको एउटा समुदायलाई सबै हिन्दू बन्ने भए बन न त ठोक भन्ने कुरा हिजो तपाईँले तामाङलाई ठोक्नु भएको थियो, हिजो किराँतलाई ठोक्नु भएको थियो। खबरदार, 21औं शताब्दीमा यदि 21औं शताब्दीमा क्रिस्चियन समुदायलाई पनि यदि ठोक्नु खोज्नुभयो भने फेरि यो कुरा याद गर्नु होला, फेरि यो रुमान्डा बन्यो, फेरि सिरिया बन्यो भने फेरि तपाईँ नै कुर्लिनुहुन्छ ठुल्ठुला गफ गरेर। चुप भएर बस्नुहोस्, ज्ञानी भएर बस्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्, ठोक कसलाई ठोक भन्ने खोज्नुभएको के तपाईँले साँच्चै द्वन्द्वमा जान खोजेको हो? अनि साँच्चै द्वन्द्वमा जान चाह्यो भने त यहाँ त थुप्रै मान्छे द्वन्द्व भइदियोस् भन्ने चाहिरहेको छ नि त, लगानी गर्न तयार छ नि त। क्रिस्चियन समुदाय गर्ने भोलि क्रिस्चियनको नाममा अरू कसरी गर्यो भने के गर्नुहुन्छ त्यतिखेर? त्यसैले गर्दा यो कुरा तपाईँले मुख सम्हाल्नुपर्छ, तपाईँ ज्ञानी भएर बस्नुहोस्। नाम चाहिँ ज्ञानी ज्ञानेन्द्र भन्ने, अनि त्यो व्यवहार चाहिँ किन यो छोचो कुकुर जस्तो, स्याक्छ कुकुर जस्तो यस्तो खालको व्यवहार गर्न पाउनुहुन्न, नगर्नुहोस् दया गरेर। तपाईँले कसलाई धम्क्याउनु भएको, कसलाई हानिदिन्छु, कसलाई मारिदिन्छु भन्न खोज्नुभएको को हो तपाईँ? त्यसैले तपाईँलाई कानुनी दायराभित्र ल्याउनु पर्ने हुन्छ। तपाईँले त्यस्तो धम्क्याउनु होइन, तपाईँको भाइ हो म पनि। यो देशमा भने 30 लाख क्रिस्चियनहरू के अमेरिकन मान्छे हुन्, अमेरिकन नागरिक हुन्? तपाईँ के भन्नुहुन्छ भोलि अमेरिकन भएका सबै नेपालीहरूलाई चाहिँ त्यहाँबाट सरकारले घोक्रेर लगायो भने तपाईँ सहनुहुन्छ? अनि तपाईँ ठुलो कुर लिनुहुन्छ त, अनि के अरे जर्मनमा चाहिँ पुरै मान्छेले हरेरामा गयो भने दङ्ग पर्नुभयो त। अनि लोकतन्त्र भने के रहेछ बुझ्नु भएन? अनि क्रिस्चियन राष्ट्रमा लोकतन्त्र रहेछ र त तपाईँको त्यहाँ हरेरामा भन्न पाउनुभयो त। अनि त्यो ट्रम्पको व्हाइट हाउसमा गएर पनि गायत्री मन्त्र गाउन पाउनुभयो त, स्वस्ति शान्ति गर्न पाउनुभयो त, न त पाउनुहुन्थ्यो। हो, लोकतन्त्र भनेको कुरा यो 21औं शताब्दीको हामीले ल्याएको व्यवस्था भनेको त्यो गणतन्त्र भनेको कुरा चिज त्यस्तो चिज हो। अनि संविधानले प्रतिपादन गरेका कुरालाई कानुन त त्यो तपाईँले बोलेको कुरा गैर कानुनी कुराहरू छन् र त्यसलाई यो त नेपालमा फितलो सरकार भयो, न त तपाईँ जस्ता मान्छेलाई जिब्रो महाजमा करण लाउँछ मान्छेहरूले। किन तपाईँ मन परी बोल्नुहुन्छ? संविधानले बहुभाषी बहुधार्मिक अनि आफ्नो धर्म संरक्षण गर्नुपर्छ, प्रचार गर्नुपर्छ, त्यसमा लाग्नुपर्छ भनेर संविधानले भनेको छ। तपाईँ कानुनै बनायो, त्यो कानुन फेरिनुवाला छ। अनि तपाईँले के भन्नु खोज्नुभयो? त्यसले गर्दा यो कुरालाई म फेरि ज्ञानेन्द्र साईजीलाई भन्न चाहन्छु, प्लिज दया गरेर हजुर जतिको यदि तपाईँमा अलिकता मात्रै पनि देशमा केही गर्छु भन्ने युवा रगत छ, साँच्चै तपाईँ अभियन्ता हुन चाहनु भने यो सस्तो लोकप्रियताको लागि प्यार प्यार नबोल्नुहोस्, एउटा समुदायलाई नहेप्नुहोस्। तपाईँले हेप्नु भयो भने पनि फेरि कतैबाट हस्तक्षेप हुने दिन नआओस् कि तपाईँ फेरि चुप लाग्नुपर्ने दिन नआओस्, यस्तो किसिमबाट नबोल्नुहोस् भने पनि म उहाँलाई चुनौती दिन चाहन्छु।
उहाँले सेन्ट जेभियर स्कुललाई पनि टार्गेट गर्न खोज्नु भएको छ नि त। उहाँले के अरे अब हामी ठोक्छौँ भन्नुभएको छ, अब पहिलाको जस्तो होइन अरे, अब हामी ठोक्छौँ भन्नुभएको छ।
अब यो उहाँहरू विकास प्रेमी होइन, विकास विरोधी हो। वास्तवमा
सेन्ट जेभियर स्कुलले पनि धर्म प्रचारको
कहाँ चाहिँ गर्यो त, के आधारमा गर्यो त?
गर्न खोजे भन्न खोजेको छ नि त उनले त।
वा सबै के हो भने नेपालमा शिक्षाको क्षेत्रमा क्रिस्चियन समुदायले गरेको भूमिका उहाँले नजाँदा गर्दै हुनुहुन्छ।
उहाँले
नेपालमा स्वास्थ्यको क्षेत्रमा क्रिस्चियन समुदायले गरेको भूमिका अहिले त्यो तपाईँ पाटन हस्पिटल लगायतका अरू के अरे पाल्पा हस्पिटल लगायत थुप्रै मिसन हस्पिटलको कुराहरू, ती हस्पिटलमा लाखौँ जनताले पाएको सुविधाको कुराहरू त्यो के नेपाल सरकारले बनाएको, विदेशबाट ल्याएको पैसाले बनाएर त्यहाँका सबै स्ट्रक्चर बनाइदिएर अब सरकारले जिम्मा लगाएको छ।
पाटन अस्पताल पनि त पहिला त पाटन क्लिनिक थियो नि त होइन, त्यस पछाडि पो सरकारीकरण भयो।
अनि पाटन हस्पिटल पनि अनि भने अब सेन्ट जेभियर स्कुलले जुन एकदम मिनिमम भन्नुपर्छ खासमा अरू स्कुलको दाँजोमा, जस्तै यहाँ वेलिस भन्ने स्कुल पनि छ हाम्रो देउबाजीको मिसन कसको भनेको, अनि मिनिमम फी स्ट्रक्चरमा हाई क्वालिटीको शिक्षा दिएकै भएर त त्यहाँ 150 मान्छे चाहिने ठाउँमा 15,000 मान्छेले कम्पिटिसन गर्छन् त।
क्रिस्चियनहरूले सञ्चालन गरेका थिए। मिनिमम फी स्ट्रक्चरमा हाई क्वालिटी एजुकेसन
अनि उहाँकै छोराछोरी चाहिँ छैनन् र हो कि उहाँले चाहिँ पढाउन नपर्ने भएर न त त्यहीँ उहाँकै सचिव, उहाँकै जात जातिका भाइका सन्तानका सबै मान्छे त्यहाँ पढाउनु खोजिरहेका छन् त।
कोटा हुन्छ नि त, हाई लेभलको व्यक्तिहरूको पनि त होइन, त्यहाँ त
भनेको एउटा शिक्षामा जुन किसिमबाट सेन्ट जेभियर्सको त्यो अन्तर्राष्ट्रिय पनि त्यसको मान्यता आफ्नै छ भने सेन्ट जेभियर्सले जुन किसिमबाट शिक्षामा योगदान पुर्याएको छ, अब त्यसलाई पनि भत्काउने तपाईँले के गर्नु खोज्नुहुन्छ? माओवादीले हामी पुरानो सबै भत्काउँछौँ अनि नयाँ टक्का टक्की टक्की हामी सपनामा यस्तो त्यो जादु छडी बनाउँछौँ भने जस्तै बनाएर सबै भत्काएको अहिलेसम्म बनाएको छैन। भनेर तपाईँहरू के गर्न खोज्नुहुन्छ?
देखियो त।
नेपालमा भएको अलिअलि भएको विकास, शिक्षा जे जे कुरा छन्, स्वास्थ्य, यी सबै कुरा भत्काउन खोज्दै हुनुहुन्छ अनि धम्क्याउन खोज्नुहुन्छ। यो कुरा फेरि पनि उहाँले राष्ट्र विरोधी, विकास विरोधी अभिव्यक्ति दिनुहुन्छ, त्यसले यो कुरालाई उहाँले सच्याउनुपर्छ।
अनि उहाँले यही भिडियोमा तामाङ अथवा केही बौद्ध मार्गीहरू पनि धर्म परिवर्तन गरेर क्रिस्चियन भए भनेर भन्न खोज्नु भएको छ है त्यहाँ।
मेरो विचारमा यस्तो
उहाँलाई त्यति धेरै किन आपत्ति भयो होला? यो क्रिस्चियन नेपालमा वृद्धि हुँदै गएकोमा किन आपत्ति होला? तपाईँको एनालाइसिस के छ?
यो
तर उहाँले प्रश्न भन्नुभएको छ है, म चाहिँ धर्मको विरोधी होइन भन्नुभएको छ, क्रिस्चियनहरूको विरोधी होइन भन्नुभएको छ, तर पनि चाहिँ अन्य धर्मावलम्बीहरू चाहिँ क्रिस्चियन भएकोमा उहाँलाई आपत्ति छ अरे।
चाहिँ
अनि मिसन यस्ता मिनिस्ट्रीहरू अथवा यस्ता स्कुलहरू, यस्ता मिसन सेन्टरहरूप्रति उहाँको भनौँ न, उहाँको यो भिडियोमा विशेष गरी सेन्ट जेभियर स्कुल त्यस नेपालकै एउटा रिनाउन्ड स्कुल हो, क्याथोलिक स्कुलले सञ्चालन गरेको स्कुल पनि हो। त्यहाँ चाहिँ भर्ना हुनको निम्ति आफ्ना छोराछोरीहरूलाई भर्ना गर्नको निम्ति भिआइपी लेभलको आफ्नो कोटा हुन्छ भन्ने सुनेको छु मैले, होइन? 150 100को हाराहारीमा विद्यार्थी कोटा हुन्छ, त्यहाँ चाहिँ 15,000 20,000 बालबालिकाहरूले त्यहाँ के अरे इन्ट्रान्सको निम्ति नाम दिन्छन्, भनेको भर्नाको लागि उनीहरूले चाहिँ त्यहाँ
160 प्रतिस्पर्धा गर्छन्, हो, फाइल गर्छन्, प्रतिस्पर्धा गर्छन्।
प्रतिस्पर्धा गरिराखेका हुन्छन्। त्यस पछाडि उहाँले के भन्नुभएको छ भने उसमा कि तामाङ जाति समुदायकाहरू कि बौद्ध मार्गीहरू पनि क्रिस्चियन भए भनेर उहाँले आपत्ति जनाउनु भएको छ। उहाँले यो नेपालमा क्रिस्चियन वृद्धि भएकोमा उहाँको आपत्ति किन होला, के छ यहाँको एनालाइसिस?
मेरो विचारमा उहाँले अहिले चाहिँ यो क्रिस्चियन बढे क्रिस्चियन रोक्नु पऱ्यो भन्नुहुन्छ होइन, अलि पछि क्रिस्चियन भन्नु भने उहाँको भनाइले त के हुन्छ भने सबैजना साई बन, साई बन्यो भने ठोक्छु भनेर भन्ने जस्तो हुनुहुन्छ। किन उहाँलाई के चाहियो भने सबै साई हुनु पऱ्यो, सबै हिन्दू हुनु पऱ्यो। अनि पृथ्वीनारायण शाहको कुरा नि कोट गर्नुहुन्छ उहाँले, 4 जात 36 वर्ण कुनै के भन्नुहुन्छ, 4 जात चाहिँ कुन कुन जात रहेछ, अनि त्यो 36वटा वर्ण चाहिँ के के रहेछ, अनि नेपालमा भएको 126वटा जाति र 86वटा चाहिँ मातृभाषा बोल्ने मान्छेहरू छन् भनेर हामी सुन्छौँ भने यी सबै मान्छेहरूलाई सबै हिन्दू बनाउनु खोजेको हो कि उहाँले, उहाँको चाहना के हो?
ओहो, मातृभाषाहरू
अब यदि त्यसरी हो भने नेपालमा क्रिस्चियनिटी बढेको मात्र एकछिन,
होइन, संविधानको धारा 26 अनुसार चाहिँ धर्म सम्बन्धी हकको व्यवस्था गरिएको छ, धार्मिक स्वतन्त्रता कुरा।
हजुर, धार्मिक स्वतन्त्रता
त्यहाँ त सबै व्यक्तिलाई आफ्नो धर्म मान्न पाउने, छान्न पाउने, छोड्न पाउने होइन अधिकार छ नि त, अधिकार दिइएको छ नि त।
यही त उहाँहरूले अहिले टेके, उहाँले अहिले यो फुरफुर चाहिँ किन गरिराख्नु भएको छ भने नेपाल सरकारको यो गद्दारीपना हो र कि नेपालको संविधान चाहिँ धर्मनिरपेक्ष, बहुधार्मिक, बहुजाति, बहु सामाजिक रूपमा स्वीकार गरेको धर्मनिरपेक्ष राज्य भनिसके पछाडि त्योसँग बाजिने कुनै पनि कानुन बनाउनै पाउँदैन। खासमा बन्यो भने त्यो स्वतः खारेज हुन्छ। मैले धेरै पहिले पहिले पनि भनेको छु, त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विरुद्धमा हुन्छ भने त्यो कुरा बुझ्दा बुझ्दै नेपाल सरकारले त्यो कानुन एउटा त बनाउनु हुँदैन थियो।
अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विरुद्ध पनि छ नि त।
त्यही कानुनमा टेकेर त्यो केशव आचार्य, उहाँले अहिले केशव आचार्य, त्यो केशव आचार्य जस्तो कुनै फटा के भन्नुभयो, उहाँले आफ्नो चर्चमा गरेको प्रार्थना अपराधी भन्नुभयो, एउटा पास्टर एउटा धर्मगुरुलाई अपराधी भन्नुहुन्छ भने पशुपतिको भट्टलाई अर्कोले त्यसरी अपराधी भन्नुहुन्छ उहाँलाई के लाग्छ होला भनेपछि उहाँले आफ्नो चर्चमा प्रार्थना नगरेर चाहिँ के गर्छ भने क्या मैले नबुझेको कुरा चाहिँ खासमा उसले आफ्नो चर्चमा प्रार्थना गरेको थियो, त्यहाँ पनि उसको केही गल्ती छैन खासमा चाहिँ।
फटा होइन, अपराधी भन्नुभयो उहाँले त, एउटा पास्टरलाई अपराधी भन्नुभयो। त्यही पनि कोभिड-19का विरुद्ध संसार यतिखेर लागिराखेको अवस्थामा चाहिँ संसार आक्रान्त 6 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ भने एउटा चर्चको पास्टरले प्रार्थना गर्नु त उसको
अब त्यो अब त्यसको विषयमा हामी पहिले मृत्यु भइसकेपछि भनेपछि अनि चर्चको पास्टरले पूजा गर्ने कि नगर्ने, अनि मैले थुप्रै मैले डाउनलोड गरेर राखेको छु कि इन्डियामा पनि त्यो कोरोना हटिजा भनेर त्यहाँ रुद्री गरेका छन्, अर्कोले कहाँ भाले काटेको छ, नेपालमा पनि थुप्रै मान्छेले त्यस्तो गरिरहेका छन् भने पछाडि त एउटा धर्मगुरुले त सदाशय त गुडुसभन्दा बाहेक के गर्न सक्छ त नि भने त्यसो गरे बापतमा उहाँलाई उहाँको स्वतन्त्रता जुन किसिमले हनन गरेर उहाँलाई उल्टो त्यो जरिवाना लिएको छ, यो निरीह सरकार, यो खासमा जनता विरोधी र आफ्नो स्वार्थ पदपूर्ति र भोट बैङ्क बनाउनलाई हिन्दूहरूको धेरै भोट चाहिने भएको कारण त उसले अलिकति बढी हिन्दू लोयल बन्देर मात्र हो, यदि होइन भने त्यो आफैमा पनि गलत कुरा भइरहेको छ।
दायित्व थियो। नेपालमा पनि त गरेका छन् नि,
त्यसै गर्दा ज्ञानेन्द्र शाहीजीले यो 4 जात 36 वर्ण भन्ने शब्द कि त उच्चारण गर्नु भने कि सबै शाही हुनु पर्यो भन्नु पर्यो, सबै हिन्दू मात्र हुनु पर्यो भने होइन, 4 जात 36 वर्ण छ भने संविधानभन्दा माथि गएर उहाँले यो खालको जुन व्याख्या गरेर एउटा जाति जो त्यो पनि एकदम सुतेको, त्यो खासमा सुतेको बाघ जस्तै हो क्रिस्चियन समुदाय कहिल्यै पनि बोल्दैन त्यसले अर्का विषयमा एउटा गाला हान्दा अर्को गाला थप्पड खान्छ अरे भन्दैमा लगातार रूपमा किन पेलेको भने क्या एउटा समय यस्तो हुन्छ, अति हुन्छ। जस्तै मैले यो पूर्वमा उत्तर पूर्वीय भारतमा मैले त्यो मणिपुरका केही दाईहरू भेटेका थिएँ, अनि उहाँहरूसँग कुरा गर्दा उहाँले के भन्नुहुन्थ्यो भने चर्च जान्छन् रे, चर्चबाट निक्लेपछि चाहिँ बन्दुकमा त्यो के अरे सरसफाइतिर लाग्छन् रे कि खासमा चाहिँ किन लड्न जानु छ नि त। अब त्यो अफ्रिकामा पनि कतिले अभ्यास गरेको कुरा हो, तर वास्तवमा क्रिस्चियनिटीमा त्यो अभ्यास छैन, क्रिस्चियनहरूमा त्यो कुरा हुँदैन। क्रिस्चियनहरूले त एउटा गालो थाप्दा अर्को एउटा गालामा हान्दा अर्को गालो थापिदिने खालको परिपाटीबाट आएको कारणले गर्दा हामीले लगातारमा सहेको मात्रै हो। यदि होइन भने त के हुन्छ भने कमिलो यति सानो जाति हुन्छ, त्यसलाई रिस उठ्यो भने उसले त विद्रोह गर्छ, ज्यान जान्छ भने थाहा पाइकन भने एउटा त मान्छे हो, मान्छेले कतिसम्म हदसम्म थेक्छ भन्ने कुरा हो। त्यसले त यसलाई उच्छृङ्खल गराउने होइन। क्रिस्चियनिटी बढेर त नेपालमा छुवाछुतको अन्त्य भएको छ, क्रिस्चियनिटी नेपालमा बढेर छुवाछुत अन्त्य भएको छ, क्रिस्चियनिटी नेपालमा बढेर यो श्रीमान श्रीमती बिचमा जाँड हालेर झगडा गरेर कुटेर त्यो सामाजिक जुन त्यो विकृति थियो त्यसको अन्त्य भएको छ।
डिभोर्स केस पनि
क्रिस्चियनिटी बढेर मान्छेहरू शिक्षित भएका छन्, क्रिस्चियनिटी बढेर मान्छे सुस्वास्थ्य स्वास्थ्य सम्बन्धी जानकार भएका छन्, सुस्वास्थ्य हुनुपर्छ भनेर बुझेका छन्। क्रिस्चियनिटी बढेकै कारणले त एकअर्कालाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ, अर्को अर्को विरुद्धमा बोल्नु हुँदैन, अर्काको विरुद्धमा केही गर्नु हुँदैन, कसैसँग चोर्नु हुँदैन भनेर चोरी घटेको छ, फटाइ घटेको छ, मान्छे कुट्ने काट्ने अनावश्यक झगडा गर्ने यो कुरा घटेको छ भनेपछि त क्रिस्चियनिटी बढेर नेपालमा शिक्षाको क्षेत्रमा क्रिस्चियन तपाईँले अहिले पनि अनुसन्धान गर्नु भने 20 देखि 30% शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा क्रिस्चियनको योगदान छ भनेपछि क्रिस्चियन जति धेरै बढ्यो यो देश त्यति धेरै सुन्दर र विकसित हुन्छ। मित्रहरू, म यहाँलाई भन्न चाहन्छु, तपाईँको जस्तो गलत विचार भएकै मान्छेहरूले सिँगै कोरिया, उत्तर कोरिया धनी थियो भनेर भन्ने तपाईँको जस्तो व्याख्या हो। यदि दक्षिण कोरियामा यदि क्रिस्चियनिटी नबढेको थियो भने दक्षिण कोरिया अहिले संसारको 10औं धनी राष्ट्रमा पर्ने थियो। त्यहाँ पनि नेपाल जस्तै आजभन्दा 60 वर्ष अगाडि नेपाल जस्तै गरिब राष्ट्र थियो त्यो पनि, तर त्यहाँ मान्छेहरू क्रिस्चियन सङ्ख्या बढेकै कारणले गर्दा आज त्यो देश त्यहाँ पुगेको। तपाईँले यो कुरा विचार गर्नु त, उही कोरियन, उही भाषा बोल्छ, उही जातिको मान्छेहरू, तर उत्तरतिर चाहिँ चामल खान नपाएर मान्छे गहुँ खान नपाएर गहुँ पर्छ भने क्रिस्चियनिटी बढ्नु भनेको विश्व नयाँ सभ्यताको विकास गर्नुभयो। क्रिस्चियनिटी बढ्नु गरिबी उन्मूलन गर्नु हो। क्रिस्चियनिटी बढ्नु भनेको देश समृद्ध हुनु हो, भ्रष्टाचार नियन्त्रण गर्नु हो, बलात्कारहरू रोकिनु हो, पक्षपात अन्त्य हुनु हो।
भ्रष्टाचार उन्मूलन हुनु हो। त्यति भ्रष्टाचारको विरुद्धमा त लागिराख्नु भएको छ उहाँ,
अनि उहाँले यो कुरा नबुझेर तपाईँको अभियानले पनि म लेखेँ 100% लेखेर ज्ञान यो भिडियो कसले हेर्दैछ भने भोलि ज्ञानेन्द्र शाहीले कुनै दिन गएर मन्त्री बनाउँछन्, ऊ जतिको भ्रष्टाचार अर्को भन्छन् मलाई भन्नुहोस्। अर्को एबिसी कुनै रामबहादुर श्यामबहादुर अभियानकर्ता, भोलि कुनै आन्दोलनकर्ता क्रान्तिकारी नेताको कुरा गर्नुहोस्। हिजो प्रचण्ड भन्ने मान्छे एकजना साँच्चै एउटा सलिड नमुनाको मान्छे हुनुहुन्थ्यो, तर आज किन प्रचण्ड भनेर गाली गर्छन् मान्छेहरू? तपाईँको फिलोसफी गलत छ, तपाईँको बुझाइ गलत छ, तपाईँको धारणा गलत छ, तपाईँको हेपा प्रवृत्ति गलत छ, तपाईँ पावर पुगेपछि अर्कोले जे पनि गर्न चाहनुहुन्छ। तपाईँकै जस्तो विचार भएका मान्छेहरू आजका शासकहरू पनि हुन्, तपाईँ पनि भोलि कता कतै मौका पाउनु, तपाईँ पनि हुने त्यस्तै हो। तर कसैलाई पनि हेप्ने होइन। यो देश चार जात 36 वर्गको फुलबारी हो भने यहाँ सबै धर्म सम्प्रदायको मान्छेहरूलाई स्वतन्त्र समान न्यायको मौका हुनुपर्छ। यहाँ कसैले कसैलाई अन्याय गर्नु हुँदैन, कसैले कसैलाई पक्षपात गर्नु हुँदैन। तपाईँ आफ्नो विचारले कम, म कुनै पनि धर्म मान्दिनँ भन्ने पाइन्छ, तपाईँ कुनै धर्म मान्छु भन्ने पाउनुहुन्छ, यहाँ नेपालमा अहिलेसम्म नभएको अर्कै मान्छु भन्ने पाउनुहुन्छ। यो नेपालको नारीको एउटा स्वतन्त्रको कुरा हो, विश्व मापदण्ड दिएको कुराहरू हो। यसको विरुद्धमा कोही पनि खडा हुनु भनेको चाहिँ यो पहरमा ढुङ्गा, यो के अरे कुहिनोबाट जानु जस्तो मात्रै। त्यसले यो कुरालाई ज्ञानेन्द्र शाही जसरी उम्लिँदै हुनुहुन्छ, तपाईँ उम्लिएको गलत उम्लिँदै हुनुहुन्छ, तपाईँ गलत ठाउँमा उम्लिँदै हुनुहुन्छ, अनि तपाईँले जहाँ प्रहार गरेर सस्तो लोकप्रियता लिन खोज्दै हुनुहुन्छ, यसले तपाईँलाई पतन गराउँछ। यो कुरा नलाग्नु। तपाईँ साँच्चै भ्रष्टाचार विरोधी अभियान त भ्रष्टाचारको विरुद्ध मात्रै कुरा गर्नुहोस्, त्यसमा हाम्रो पनि समर्थन छ। यदि होइन भने चाहिँ यो अरू बकुम्से कुरा ल्याएर त्यो धर्म जाति के सम्प्रदायको कुरा ल्याएर मान्छे पेल्ने हेप्ने थिचोमिचो गर्ने कुरा गर्नु, अफवाह फैलाउनु।
अफवाह फैलाउने होइन।
तपाईँले अहिले जुन पछिल्लो जुन अफवाह फैलाउनुहुन्छ, अनावश्यक लान्छना लगाएर हुन्छ, यो तपाईँ खासमा कानुनको दायराभित्र आउन लायकको काम गर्नुहुन्छ, त्यसलाई सच्चिनुहोस् भनेर भन्न चाहन्छु।
होइन, उहाँको भिडियो सार्वजनिक भइसके पछाडि सोसियल मिडियामा नेपालमा भएका 30 लाख क्रिस्चियनहरूले अहिले पनि उहाँलाई त्यो थाहा भइसकेको छ। त्यस पछाडि पनि उहाँले आफ्नो केही फेसबुक पेजमा उहाँले आफ्नो स्पष्ट स्पष्ट स्पष्ट
उहाँले सच्चिनु भएको छैन। मैले तपाईँले अहिले त्यो पनि भन्दै हुनुहुन्थ्यो, त्यो उहाँ क्लियरिफाई गर्नुभएको छैन।
केही क्लियरिफाई गर्न खोज्नु भएको छ उहाँले, तर उहाँले अझै प्रश्न छैन।
उहाँले
मैले चाहिँ उहाँले के भन्नुभएको छ भने म क्रिस्चियनको विरोधी होइन, इसाईको विरोधी होइन, इसाईकरणको विरुद्धमा हुँ भन्नुभयो।
इसाईकरणको व्याख्या गर्नु पऱ्यो नि त, उहाँले इसाईकरण भने के हो भनेर भनिदिनु पऱ्यो नि त, होइन भनेदेखि उहाँले जसरी गोलमोल उत्तर दिनु भएन।
मैले यहाँ तपाईँसँग जोड्न खोजेको कुरा के हो भने त्यस पछाडि सामाजिक सञ्जालमा उहाँलाई उहाँको भ्रष्टाचार विरोधी अभियानमा साथ दिने नेपालका 20 लाख क्रिस्चियनहरूले हामी यहाँ योभन्दा पहिला चाहिँ तपाईँको पक्षमा थियौँ, भ्रष्टाचार विरुद्ध जुन खालको अभिव्यक्ति दिइराख्नु भएको थियो, जुन खालको अभियान यहाँले सञ्चालन गरिराख्नु भएको थियो त्यसको पक्षमा हामी थियौँ, अब चाहिँ हामी तपाईँको पक्षमा छैनौँ। हामीबाटको तपाईँप्रतिको जुन सहानुभूति, जुन खालको एउटा उहाँप्रति जुन सहानुभूति थियो नि, उहाँले गरिराख्नु भएको कामप्रति हाम्रो जुन खालको एउटा नैतिक समर्थन थियो त्यो हामीले अब टुट्यो हामीबाट भनेर थुप्रै सामाजिक सञ्जालमा त्यस्ता अभिव्यक्तिहरू क्रिस्चियनहरू दिइराखेका छन्। के भन्न चाहनुहुन्छ?
यस्तो होला
के साँच्चै उहाँप्रतिको अब जुन खालको एउटा सदाशयता, जुन खालको एउटा भनौँ न सहानुभूति थियो क्रिस्चियनहरूको तर्फबाट, त्यो अब टुटेकै हो?
हजुर पत्रकार भाइ, तपाईँले पनि विचार गर्नुपर्छ, तपाईँले हेर्दै जानुहोला। सन्दीप छेत्रीजीको वाटर फ्लप भन्ने कार्यक्रम कान्तिपुरमा थियो। मलाई लाग्छ उहाँले त्यो केशव आचार्यको विषय लिएर उहाँले त्यसको मकिङ मजाक उडाइसके पछाडि, क्यारिकेचर गरिसके पछाडि उहाँको कार्यक्रम साँच्चै फ्लप नै भयो होला भन्ने मेरो विश्वास छ।
जुन खालको क्यारिकेचर भनौँ न,
मैले त अहिले हेरेको छैन, त्यति धेरै आएको देखिँदैन। त्यस्तै अब यो ज्ञानेन्द्र शाहीजीको पनि तपाईँ हेर्दै जानुहोला। भरत हाम्रो आमूल परिवर्तन पार्टीको अध्यक्षले के भन्नुभयो नभन्नु होला, ज्ञानेन्द्र शाहीजीको पनि लोकप्रियता चाहिँ उहाँको सिद्धियो। किनभने उहाँले भ्रष्टाचारको विषयमा जुन कुरा जुन ल्याउनु भएको थियो नि, कुरा ल्याउनु भयो, चर्चामा चाहिँ आउनुभयो होइन, तर त्यसलाई निचोडमा लाने पनि त गतिविधि थिए नि त। त्यहाँको मुद्दा हाल्न सक्नुहुन्थ्यो उहाँले, त्यसको तथ्य ल्याउन सक्नुहुन्थ्यो, जनतालाई सडकमा ओह्राल्न सक्नुहुन्थ्यो, ओह्राल्ने चर्चामा आउने होइन। अनि त्यो विषय सिद्धे छ। अब उहाँको त्यो भ्रष्टाचारको विषयमा अब कसलाई समात्न जाने, कसलाई पक्राउ गर्ने, कसलाई निवेदन दिने, उहाँलाई त्यो अब त्यो झन्झट लाग्यो, त्यो सिद्धिसक्यो। अनि त्यही सिद्धेर उहाँको पनि ग्याङहरू पनि फुटिसक्यो। अब अहिले उहाँले नयाँ विषय खोजिरहनु भएको छ खासमा चाहिँ यो अभियन्ता भनेर। अहिले नयाँ विषय चाहिँ के त भन्दाखेरि यो क्रिस्चियनको, जस्तै अभिषेक जोशीले पनि क्रिस्चियनको विरोध गरेर अलिकति चर्चामा आएछन्, 3-4 लाखले हेर्दा छन्, मेरो पनि 3-4 लाखले हेर्थेँ भने उहाँलाई अलिकति लोभ लाग्यो कि जस्तो लाग्छ। त्यसले गर्दा उहाँले क्रिस्चियनहरूको विरुद्धमा यो यतिकै हावामा यो हानिरहनु भएको छ जस्तो लाग्छ।
त्यस पछाडि क्रिस्चियनहरूले त्यस पछाडि
सस्तो लोकप्रियको लागि मात्रै उहाँको त्यस्तो क्रिस्चियनको विरुद्धमा उनको अचम्म त्यो जस्तो लाग्दैन।
उहाँले त्यो अभिव्यक्ति दिइसके पछाडि, भिडियोमा सार्वजनिक गरिसके पछाडि केही प्राय क्रिस्चियनहरूले चाहिँ सामाजिक सञ्जालमा उहाँको घोर आपत्ति गर्नुभएको छ, घोर भर्त्सना गर्नुभएको छ, विरोध गर्नुभएको छ, कानुनको कटघरामा ल्याउनुपर्छ भनेर कतिले भन्नुभएको छ, अफवाह फैलाउने काम गर्नुभयो भनेर भन्नुभएको छ, धर्म जस्तो संवेदनशील कुरालाई उहाँले छुनुभयो भनेर भन्नुभएको छ।
हो त, त्यसलाई त छुनै हुँदैन त, हो त।
तर बाइबल अनुसार चाहिँ आफ्नो शत्रुलाई पनि क्षमा गर भन्ने छ नि त। तपाईँ एउटा चर्चको एउटा अगुवा पनि हुनुहुन्छ होइन, एउटा सेवक पनि हुनुहुन्छ। अघि पनि तपाईँले भन्नुभयो 28 वर्ष मैले पास्टरी सेवा गरेको मसँग अनुभव छ, म बकाइदा म क्रिस्चियन हो भनेर गर्व गर्छु भनेर भन्नुहुन्थ्यो।
सेवकै गरेको हो त।
उहाँले क्षमा दिन सकिन्न?
मेरो विचारमा कस्तो हुन्छ भने नि, यो अब लगातार रूपमा जब
हुन त उहाँले स्वीकार गर्नुभएको छैन, पछिल्लो समय पनि उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ।
ओ उहाँले कस्तो हुन्छ भने यसरी लगातार रूपमा तपाईँको श्रीमती एउटा इमान्दार श्रीमती छिन् भने कसैले तपाईँलाई लगातारमा के भन्छ भने समाजले यो त फलानासँग लाएको थिए, फलानासँग लाएको थिए, फलानासँग लाएको थिए, फलानासँग लाएको थिए भने भनिरहे पछाडि चाहिँ एक दिन श्रीमानलाई वाक्क दिक्क लाग्छ र होइन कुरो चाहिँ के रहेछ भनेर बुझ्नुपर्ने हुन्छ, त्यसको लागि खोजी खबरी गर्नुपर्छ अथवा पुलिसै भए पनि गर्न पर्ने हुन्छ। भने जस्तै लगातारमा आक्रमण गरिसके पछाडि, किनभने यो चाहिँ देशको नागरिकको कुरा हो, हामी स्वर्गमा छैनौँ, अहिले हामी पृथ्वीमा छौँ। पृथ्वीमा भएको कारण त के हुन्छ भने मेरो एउटा घर हुन्छ अनि घरको पनि बाउन्ड्री हुन्छ, अब त्यो बाउन्ड्रीमा टेकेर मैले कति गर्ने भन्ने हुन्छ। तपाईँ क्रिस्चियनै भए तापनि सुन्नु, अब एकछिन कहिलेकाहीँ व्याख्या र व्यवहारमा फरक हुन्छ।
घर सञ्चालन गर्ने त्यो नीति नियम हुन्छ भनौँ न,
जस्तै त्यसो त बाइबलमा चाहिँ कसैले जबरजस्ती एउटा दौरा लान खोज्यो अर्को दौरा दिए भन्छ, भनेपछि कसैले जबरजस्ती चड्कन अर्को गाला थप्दै भन्छ, अब तिम्रो घरै लान खोज्यो भने घरै छोडिदेऊ भनेर भन्छ।
एउटा गालामा चट्काउँदाखेरि अर्को हात थापिदेऊ भन्छ,
अब कतिजना क्रिस्चियनले छोड्ने, त्यो त छोड्दैनन्, त्यो त भन्ने कुरा हो। प्र्याक्टिकली के हो भने
भने त्यतिसम्म चाहिँ लोयल बनिदेऊ भन्न खोजे हो नि त।
लोयलको कुरा चाहिँ के हो भने एकछिन एकछिन कुरो कहाँनिर हो भने यो तपाईँ जब मानवाधिकार भन्ने कुरा आउँछ नि, नागरिक स्वतन्त्रता भन्ने कुरा आउँछ, तपाईँ देशको नागरिक हो भने तपाईँको नागरिकता नेपाली हो कि होइन?
झुक
तपाईँ नेपाली नागरिकता छ भने तपाईँ जग्गा जमिन त किन्न पाउनुहुन्न। तपाईँ जसुकै आत्मिक हुनुहोस्, स्वर्गबाट झर्या भन्नुहोस् हो, तपाईँले किन्न पाउनुहुन्न।
एउटा नागरिकले पाउने अधिकारबाट वञ्चित हुन्छ यदि नागरिकता उसँग छैन भने।
तपाईँ अब तपाईँले अब सुन्नु, अब तपाईँले नागरिक पाउनु, तपाईँको बाबा नेपाली हो, आमा नेपाली हो, तपाईँ 20औं 30औं पुस्तादेखि नेपालमा हुनुहुन्छ, अनि तपाईँ नागरिकता पाउनु भने तपाईँ त्यसको लागि लडन त लड्ने कि नलड्ने, मलाई नागरिकता चाहियो भन्ने कि नभन्ने, त्यसो भने तपाईँ पासपोर्ट बनाउन पाउनुहुन्न, तपाईँ कहीँ विदेश जान पाउनुहुन्न, केही किनमेल गर्न पाउनुहुन्न।
यहाँले भन्न खोज्नु भएको यस्तो कुरामा आत्मिकताको कुरा गरेर भएन भन्न खोज्नु भएको हो।
हो, मैले भनेको कुरा चाहिँ जब तपाईँलाई कुनै पनि कुरामा अन्याय हुन्छ, तपाईँको घर साँच्चै लुट्न आउँछ भने त्यहाँ मुद्दा लड्नुपर्ने तपाईँको दायित्व हो। तपाईँको छोरीलाई कसैले जबरजस्ती बलात्कार गर्न आउँछ भने त्यसलाई खुट्टो भाँचेर भए पनि तपाईँको छोरीलाई बलात्कारबाट रोक्ने चाहिँ तपाईँको दायित्व हो, त्यहाँ आत्मिक अर्थ आउँदैन। हो, त्यस्तै गरी म नेपालको नागरिक भएको कारणले म विदेशी नागरिक भएदेखि मैले अफवाह फैलायो, विदेशी धर्म प्रचार गर्यो, यस्तो गर्यो भनेर मलाई कारवाही गर्ने अलग कुरा छ। म नेपालको नागरिक हो भने म जुनसुकै कुरा गरौँ, मेरो स्वतन्त्र कुरा, जब संविधानले दिएको कुराभन्दा बाहिर म जान्न, संविधानको विरुद्धमा नगइकन गर्ने कुरामा मलाई कसैले जबरजस्ती मासु खानै पर्छ भने म शाकाहारी हुन मन छ अरे, जबरजस्ती मासु खानुपर्छ भन्यो भने त्यसको मैले वकालत गर्ने कि नगर्ने, त्यसको कानुनी उपचारमा जाने कि नजाने भने मलाई कुनै पनि कुरा जबरजस्ती सही छैन। 21औं शताब्दी जनता जबरजस्तीको विरोधी हो मित्रहरू, यो कुरा बुझ्नु पर्यो। तपाईँ बाबरको समयमा हुन्न नि, हिजो बाबर भन्ने राजाले, मुस्लिम राजाले इन्डियाका थुप्रै हिन्दूहरूलाई कुटी कुटी गर्ने मुस्लिम बनाएको थियो भनेर हामीले इतिहासमा सुन्छौँ। त्यस्तै बङ्गलादेशको एउटा साथी हुनुहुन्थ्यो, बङ्गलादेशमा पहिले धेरै पर्सेन्ट मान्छेहरू थियो, अहिले 13% कति मात्रै छ भने त्यहाँ पनि कुटी कुटी गरेको थियो। के तपाईँ नेपालमा हिन्दुत्व त्यसरी नै कुटी कुटी लागू गर्न खोज्नुहुन्छ? र यदि होइन भने स्व इच्छाले मान्छेहरू कोही कुनै धर्ममा लागोस् कि कुनै धर्ममा नलागोस् कि कुनैमा अपनाओस् कि कुनै नगरोस् कि कुनै पनि मान्दैन भने त पाएन, नास्तिक हुन पाउँदैन, इथिक हुन पाउँदैन, अनि तपाईँ जबरजस्ती हुने कुरा हो। त्यसले यो कुराहरू चाहिँ गलत कुराहरू भएको छन् र त्यसले गर्दा हो कुनै पनि धर्म सम्प्रदायको कुरा, अरे बाबा, एउटा हामीले खोजेको न्याय प्रणाली के हो भने कुनै पनि धर्मको नाममा, कुनै पनि जातिको नाममा, कुनै पनि वादको नाममा, कुनै पनि सिद्धान्तको नाममा कसैले कसैलाई अन्याय गर्नु हुँदैन भन्ने कुरा हो।
कुनै पनि धर्म सम्प्रदायप्रति तपाईँको आपत्ति होइन।
आफ्नो अभिव्यक्ति दिन पायो, आफ्नो धर्म मान्न पायो, आफ्नो धर्म छोड्न पनि पायो क्या। म गर्दिनँ, म बाउको क्रिया गर्दिनँ भन्न त पाउँछ मान्छेले भने पछाडि त्यो त नेपाली उहाँ नै छ भने उसले किन गर्नु पर्यो त? भने त्यो गर्नै पर्छ भने भन्नु चाहिँ उसको मानवाधिकार हनन हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय महासन्धिको विरुद्धमा जान्छ। हो, हाम्रो लडान त भने चाहिँ अन्तर्राष्ट्रिय महासन्धिको विरुद्धमा खडा हुने हरेक खालका नीति नियमहरू देशमा खारेज हुनुपर्छ र यदि कसैले व्यक्तिले त्यस किसिमको अभिव्यक्ति गरेर कसैलाई अफवाह फैलाएर कसैलाई लान्छना लगाएर कसैलाई दुःख दिन्छ भने त्यो कुरा रोकिनुपर्छ भन्ने कुरा हाम्रो लगातारमा आवाज हुन्छ। मैले यो क्रिस्चियन अहिले चाहिँ क्रिस्चियनलाई मर्का पऱ्यो, क्रिस्चियनको विरुद्धमा ज्ञानेन्द्र शाहीले बोल्नुभयो भनेर भने होइन। मैले भोलि हिन्दूलाई पनि कुनै बुद्धिस्टले, कुनै मुस्लिमले, कुनै क्रिस्चियनले अन्याय गर्छ भने हामी त्यसको लागि पनि यसरी नै बोल्नेवाला छौँ कि हामी कसैलाई छोड्नेवाला छौँ। हामीले भनेको के हो भने यो 21औँ शताब्दीको देश चाहिँ लोकतान्त्रिक देश चाहिँ लोकतान्त्रिक मूल्य मान्यता ढाँचामा चल्नुपर्छ र त्यो ढाँचामा चल्ने गर्ने कुरामा चाहिँ जबरजस्ती कुनै एउटा जाति धर्म सम्प्रदायलाई लान्छना लाउने कुरो यो आफैमा सरासरी गलत हो र सस्तो लोकप्रियताको लागि उहाँले ठेक्का ल्याएन क्या, उहाँले ठेक्का लिने होइन। ठेक्का लिन पऱ्यो भने समाजमा भएको कुरीति, समाजमा भएको भ्रष्टाचार, समाजमा भएको बलात्कार, समाजमा भएको व्यभिचार, समाजमा भएको व्यथिति विसङ्गति यस्ता विरुद्धमा चाहिँ आन्दोलन गर्न पर्यो, क्रान्ति गर्न पर्यो, त्यस्तो विषयमा चाहिँ आवाज उठाउनु पर्यो। जब एउटा समुदाय चुप्लाएर शान्तिपूर्ण बसेर एउटा ईश्वर भक्ति गर्ने समुदायको विरुद्धमा किन बोल्नु पर्यो त, मलाई के जरुरत छ? मेरो कुरा त्यति मात्रै हो।
यो म्युजिक भिडियोलाई आधार मान्ने हो भने जुन कलाकारले जुन म्युजिक भिडियो सार्वजनिक गरे, जहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा जलाइएको छ, त्यसपछि चाहिँ आपत्ति भयो। अहिले उनलाई त्यो व्यक्तिलाई त्यो लगायत त्योसँग त्यो टिममा त्यो म्युजिक भिडियोमा जति टिममा थिए उनीहरूलाई कानुनको दायरामा ल्याउने सरकारले तयारी गरिसकेको छ, कतिपय एरेस्ट भइसके सुन्नमा आएको छ।
टिमलाई भने सुनेको
तर त्यहाँ चाहिँ त्यो व्यक्तिले त्यस पछाडि आफ्नो एउटा फेसबुक पेजमा पनि आफ्नो अभिव्यक्ति व्यक्त गरेका छन्। त्यसमा म क्रिस्चियन हुँ, म क्रिस्चियनबाट प्रेरित भएको छु, मलाई कुनै क्रिस्चियनले मलाई यसो गरेका हुन् भनेर कहीँ पनि उनले भनेका छैनन्। उनले स्पष्ट के भनेका छन् भने म एउटा मङ्गोल व्यक्ति हो, मङ्गोलले पनि मलाई यो गर्नलाई प्रेरित गरे होइन भनेर भने उनले प्रश्न परेका छन्।
म बरु बङ्गुल भनेको छन् भने होइन भन्छ। हो त, हो त, हो त,
तर यहाँ उनले यो एउटा अभियन्ताले यसरी कुनै पनि एङ्गलमा त्यहाँ चाहिँ क्रिस्चियन प्रतिको चासो, क्रिस्चियनप्रति ढल्किएको जुन त्यो भिडियो सामग्री त्यतातिर ढल्किएको कुनै पनि एङ्गलबाट देखिँदैन, कुनै पनि आधार छैन।
काहीँ आधारै छैन। हो त।
कसरी किन उनले चाहिँ यो क्रिस्चियनलाई धेरै टार्गेट गरेर उनले यो आफ्नो अभिव्यक्ति दिए, अफवाह फैलाउन खोजे?
अब मैले यहाँ बोलेँ भने मैले यहाँ अलिक बढी बोलेँ भने बढी हुन्छ होला। कतै कतै यो यस्ता खालका अभियन्ताहरू चाहिँ उहाँकै ज्ञानेन्द्र शाहीकै विषयमा पनि धेरैवटा कुरा बाहिर आएका छन्। उहाँ रसँग सम्बन्धी हुनुहुन्छ, इन्डियाबाट पैसा उहाँ खानुहुन्छ, त्यसले उहाँको व्यवसाय उद्योग कल कारखाना केही पनि छैन, र पनि उहाँ कुर्ल्या कुर्लै गाडी चढेर मेची महाकाली कुद्या कुदै गर्नुहुन्छ भनेर मान्छेहरूले धेरैचोटि भन्छन्। सायद उहाँले कसैलाई खुसी पार्न पर्ने बाध्यता पो छ कि यसको पछाडिको कारण क्रिस्चियनलाई नै विरोध किन गर्ने त? ज्ञानेन्द्र शाही जस्तो मान्छेले ऊ त भ्रष्टाचार एउटा विरोधी अभियन्ता भनेर चिनिएको थियो भनेपछि अब अहिले क्रिस्चियन विरोधी अभियन्ता हुनु पऱ्यो, ठोक्नु पऱ्यो भनेर भन्दैछ भने पछाडि सायद उहाँ प्रवेश चाहिँ भ्रष्टाचार विरोधी अभियान भनेर पस्ने कसैको पैसामा र त्यसको अन्ततोगत्वा एउटा माहौल बनेपछि क्रिस्चियनहरूलाई आक्रमण गर्ने अथवा क्रिस्चियनहरूलाई चाहिँ पेल्ने खालको रणनीति कतै बाहिर बनाइएको भएर उहाँ परिचालित एउटा पात्र हो कि, यदि होइन भने चाहिँ उहाँले हुँदो न खाँदाको बनी बनाऊ खालको एउटा विषय ल्याएर एउटा समुदायलाई उहाँले आक्रमण गर्नु हुँदैन। र अब यदि उहाँले यसरी नै गर्दै जानु भने सायद नेपालको कानुनले उहाँलाई यस विषयमा अनुसन्धान गर्छ होला भन्ने मलाई लाग्छ।
यस विषयमा त्यस पछाडि चाहिँ नेपाल ख्रिस्टी समाज, त्यसै गरी अनि एफएनसिएन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल लगायतका नेपालमा नेपाली क्रिस्चियन समुदायका दुईवटा विशेष गरी लिडिङ संस्थाहरूले प्रेस विज्ञप्ति जारी गरेर त्यस उहाँको अभिव्यक्तिप्रति घोर आपत्ति जनाउनु भएको छ। अध्यक्ष प्रहलाद गिरीज्यू, राष्ट्रिय झन्डा जलाइएको जुन म्युजिक भिडियो सार्वजनिक भयो त्यसमा चाहिँ नेपालका अधिकांश मानिसहरूले घोर आपत्ति जनाए, होइन, इसाईहरूले पनि जनाए, माग गरे।
इसाईहरूले पनि आपत्ति जनाए र कारवाही हुनुपर्छ पनि भने
र त्यस पछाडि एकजना सामाजिक अभियन्ता
आफैलाई घोषणा गर्ने भन्ठान्ने।
एकजना भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले त्यस पछाडि आफ्नो अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्तिमा उहाँले त्यो म्युजिक भिडियोसँग सम्बन्धित रहेर यसमा चाहिँ नेपालमा भएका क्रिस्चियनहरूको हात छ भनेर जुन खालको अभिव्यक्ति उनले सार्वजनिक गरिसके पछाडि नेपालमा भएका दुईवटा विशेष गरी क्रिस्चियन लिडिङ संस्थाहरू एनसिएस नेपाल ख्रिस्टी समाज, एफएनसिएन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले प्रेस विज्ञप्ति जारी गरेर यसको घोर आपत्ति जनाए र यसमा कुनै पनि हालतमा यो म्युजिक भिडियोमा क्रिस्चियनको हात छैन, कुनै पनि हालतमा यस्तो अपराधजन्य कुराहरूमा चाहिँ राष्ट्रियताको राष्ट्रको विरुद्धमा गरिएको यो क्रियाकलापमा क्रिस्चियनहरूको कुनै पनि हात हुन सक्दैन, यसमा चाहिँ क्रिस्चियनहरूको घोर आपत्ति छ भनेर प्रेस विज्ञप्ति निकाले। के यतिमा मात्र सीमित हुनुपर्छ कि एनसिएस नेपालले राष्ट्रिय क्रिस्चियन महासङ्घले अरू केही गर्नु पर्थ्यो?
यो चाहिँ अहिले मैले भन्दै थिएँ, यो एनजिओ चलाउने सिस्टम मात्रै भयो, यो जेसुकै भने तापनि गर्नुपर्ने कुरा चाहिँ के हो भने यो यस्ता खालको घटनाक्रम धेरै भएका छन्।
के छ यहाँको टिप्पणी?
धेरै भएका क्रममा उहाँहरूले योभन्दा पहिले नै पनि राज्यलाई राम्रै दबाब दिनु पर्थ्यो र 30औं लाख क्रिस्चियन समुदायले यहाँ मारकाट गर्ने, जिन्दाबाद मुर्दाबाद भन्नुपर्छ पनि होइन। खासमा चाहिँ राज्यलाई राम्रो धक्का दिने भने चाहिँ कम्तीमा धरना अर्थात् के गरेर हो त्यो गर्नु पर्थ्यो। उहाँहरूले अब यो प्रेस विज्ञप्ति होइन, उहाँहरूले यो फोटो पनि खिच्नुहुन्छ, फेरि उहाँले ज्ञापन पत्र बुझाउनुहुन्छ अनि त्यो फोटो पनि खिच्नुहुन्छ अनि फेरि यसो गरौँ पनि भन्नुहुन्छ।
भनेको विज्ञप्ति ज्ञापन पत्र बुझाउन जाने,
हो, यो चाहिँ मैले हेरेको यो 12औं 15औं वर्षदेखि लगातार चल्दै आएको परिपाटी हो। अब यतिले मात्रै त केही माहौल झर्छ जस्तो मलाई लाग्दैन। मैले अब यहाँ चाहिँ क्रिस्चियन समुदायले गर्नुपर्ने कुरा के हो भने आफ्नो मातहतका वकिलहरू लगाएर ज्ञानेन्द्र शाही जस्ता मात्रै होइन, अरू पनि त्यस्तै थुप्रै मान्छेहरू छन् जसले अनावश्यक रूपमा लान्छना लाउने काम गर्छन् र हाम्रो अधिकारलाई हनन गर्ने कुरा गर्छन्, संविधानको विरुद्धमा गएर अभिव्यक्ति दिन्छन्, ठुल्ठुला कुरा गर्छन्, धम्क्याउँछन् भने ती मान्छेहरूको विरुद्धमा चाहिँ खासमा अदालती कारवाहीमा उहाँहरू जानुपर्छ भन्ने मलाई लाग्छ।
के गर्नु पर्थ्यो त्यसो भए?
अब उहाँहरूले जानु भएन र ज्ञानेन्द्रले यो सच्चिनु भएन भने सायद आमूल परिवर्तन पार्टीकै आह्वानमा पनि कुनै न कुनै हाम्रा कार्यकर्तालाई भए पनि यो गतिविधि, यो ज्ञानेन्द्र शाहीको विरुद्धमा मुद्दा हामीले हाल्नुपर्ने हुन्छ र हामी हाल्नेवाला छौँ। यदि अब हामी त सबैको लागि बोल्ने, हामी त साझा मान्छे हौँ, हामी एउटा जाति धर्मको विषय बोल्दैनौँ पनि, एउटा जातिको लागि मात्रै हामी खडा पनि त भएको होइन, हामी त देशको समग्र विकासको निम्ति, मुक्तिको निम्ति एउटा मोडल दिन खोज्दैछौँ, एउटा नयाँ व्यवस्था नयाँ सिस्टमको भने अब हामीले नै यो कुरा गर्ने कुराहरू चाहिँ खासमा व्यवहारिक रूपमा त्यो त्यति व्यवहारिक होइन। र यस्तो खालको कुराहरूमा उहाँहरू आफै चाहिँ तात्नुपर्ने ठाउँमा अब उहाँहरूलाई पनि कहाँ डर लाग्छ कि के हुन्छ कि मलाई थाहा छैन। येशू ख्रिस्टमा हुनेहरूको जीवन चाहिँ खासमा मैले बुझेअनुसार चाहिँ उहाँको इच्छा बिना पात पनि हल्लाउँदैन, केस पनि झर्दैन भनेपछि कुनै पनि व्यक्तिले जब तपाईँलाई अन्याय पर्छ भने राज्यलाई गुहार्नु त राज्य अभिभावक भएको कारण तपाईँले गुहार्न पाउनुपर्छ र गुहार्नुपर्छ। गुहार्दै गर्दा तपाईँलाई एउटा त गडको सुरक्षा छ भने अर्को त राज्यले पनि तपाईँको सुरक्षा गरिरहेको हुन्छ। हो, त्यसैले गर्दा चाहिँ उहाँहरूले यतिमा मात्रै चित्त भने उहाँहरूले त यो ज्ञानेन्द्र शाहीलाई बोलाएर सार्वजनिक रूपमा माफी माग्न लगाउने हो कि अथवा होइन भने उहाँको विरुद्धमा अदालतमा गएर कानुनी कारवाहीको उपचार लिनुपर्छ भन्ने लाग्छ।
होइन, संविधान त अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ, वाक स्वतन्त्रता सबै नागरिकलाई दिएको छ होइन देशमा,
दिएको छ, तर अर्काको अरूलाई लान्छना लाउने, अरूलाई अफवाह फैलाउने, अर्काको चरित्र हत्या गर्ने त स्वतन्त्रता दिएको छैन नि त फेरि त।
अनि त्यही उनले गरे ज्ञानेन्द्र शाहीले।
हो, त्यस कारणले गर्दा एउटा कुरा थियो।
त्यसो भए
अर्को चाहिँ ज्ञानेन्द्र शाही सामाजिक अभियन्ता, भ्रष्टाचार विरोधी अभियान जुन भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ टेक्ने खुड्किलो थियो। उहाँको असली रूप चाहिँ अब बिस्तारै आउनु लाग्यो भने, किन यो कहीँबाटै भन्नु नछोको कुरामा जब बोलेपछि यो चाहिँ श्रीनिवासले बोले जस्तै बोल्नुभयो क्या यो भाषा भनेपछि उहाँ सायद कतैबाट परिचालित हुनुहुन्छ। अब यो कुरा त समयले सरकारले पत्ता लगाउने कुरा मैले पत्ता लगाउने, तर उहाँले यो एकाएक त्यो बोल्छ नि मान्छे, एकाएक बोल्ने कुराहरूमा एक दुईवटा हाम्रा क्रिस्चियन अगुवाहरूले पनि, नेताहरूले पनि, क्रिस्चियनहरूले पनि चुनाव ताका देखाएका थिए यो रवैया। पहिले चाहिँ होइन होइन हामी त कहीँ पनि होइनौँ, कसैले पनि गर्दैनौँ भने, तर लास्ट लास्टमा आए पछाडि चाहिँ त्यहाँबाट दबाब आउँदो रहेछ क्यारे। अनि त्यो बेला नोटिस कहिले बोलिस् भन्ने हुँदैछ, अनि उहाँहरू त्यो बेला चाहिँ बोल्नु पऱ्यो, लाजै पचार भयो भने बोल्नुभयो। हाम्रो क्रिस्चियन अगाडि त्यसो गर्दो रहेछन् भनेपछि सायद उहाँको पनि पछाडिपट्टि केही कारण छ कि अथवा कसैले उहाँलाई त्यसकै निम्ति खर्च गरिरहेछ कि, त्यसले उहाँले काहीँ न काहीँ त बहाना पाउनु पऱ्यो भनेपछि उहाँले यो एउटा बहाना, यो छुँदै नछुने बहाना कहाँ ल्याउनु भयो भन्छ क्या, भनेपछि उहाँ त्यसबाट अभिप्रेरित हुनुहुन्छ र उहाँ यसकै विषयमा लागि पर्नुपर्छ भन्ने लाग्छ। सिद्धि लाग्यो बाबु, त्यहाँनिर सिद्धियो सिद्धियो।
अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ भन्दैमा अध्यक्ष भरत गिरीज्यू, अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ भन्दैमा अथवा संविधानले दिएको जुन अधिकार छ त्यो प्रयोग गर्ने क्रममा चाहिँ अर्काको पनि राइट के हो भन्ने कुरा ख्याल गर्नु पर्यो।
तपाईँलाई यो डेमोक्रेसीको, स्वतन्त्रताको, लोकतन्त्रको व्याख्या चाहिँ के हो भने तपाईँ आफ्नो सिमानाभित्र उफ्रिन, पाफ्रिन, नाच्न, गाउन सबै पाउनुभयो, तर छिमेकीलाई बाधा नपारिकन पाउनुहुन्छ। तपाईँको आफ्नो घरभित्र खन्न नि पाउनुभयो, खाल्टो पुर्न पनि पाउनुभयो, पानी जमाउन नि पाउनुभयो, माछा पाल्न नि पाउनुभयो, होइन म यहाँ के अरे यो फोहोरको थुप्रो बनाउँछु भन्ने पनि पाउनुभयो, सबै गर्न पाउनु, तर छिमेकीको सिमाना चाहिँ गर्न पाउनु भएन। भने जस्तै तपाईँलाई स्वतन्त्रता कानुनले दिएको स्वतन्त्रता हो बोल्न पाउनु, तर बोल्दै गर्दा पनि तपाईँ कसैको चरित्र गर्न पाउनुहुन्न, कसैको धर्म आस्था सम्बन्धी अफवाह फैलाउन पाउनुहुन्न, अर्कालाई संवेदनशील विषयमा त्यसरी धम्क्याउन पाउनुहुन्न।
फेरि धर्म जस्तो संवेदनशील कुरामा त ख्याल गर्नु पऱ्यो नि, के बोल्नुपर्ने हो, के त्यसले चाहिँ समुदायलाई कस्तो असर पार्छ भन्ने कुरा।
त्यसैले उहाँले के भनेको, ठोक्छौँ के भन्नु खोज्यो, कसलाई ठोक्ने, कतिजनालाई ठोक्नुहुन्छ?
तर यस भरत गिरीज्यू, यस्तो खालको अभिव्यक्ति दिँदाखेरि नेपालमा सदियौँदेखि विभिन्न धार्मिक सम्प्रदायहरूबीच जुन खालको सहिष्णुता छ नि त, यस्तो खालको सहिष्णुतामा दखल पुग्ने काम कति पुग्न सक्छ?
यो त उहाँहरूले चाहना चाहिँ यो म्याक्सिमम् भड्काउनु खोज्नु भएको छ। खासमा चाहिँ सुतिरहेको यो अब सबै आफै मिलेर बस्छ। अब हाम्रो पनि त थुप्रै साथीभाइ छन् होइन, पल्लो अरे तल्लो गरे, कोही क्रिस्चियन छ, कोही बुद्धिस्ट छ, कोही हिन्दू छ, कोही किराँत छ, कसैलाई केही मतलबै छैन क्या खासमा। यो खासमा अन्तर्राष्ट्रिय जगतले र विशेष गरी सायद साउथतिरबाट हुनसक्छ, यहाँ केही न केही द्वन्द्व होस् भन्ने चाहिँ चाहना भइरहेको छ। यो धेरै कोसिस भइरहेको छ, विशेष गरी हिन्दुत्वमा आधारित भएर त्यस्ता मान्छेलाई परिचालित गरेको भन्ने देखिन्छ। तर उहाँले जुन वर्गलाई आक्रमण गरेर यो द्वन्द्व सिर्जना गर्नु त्यो आफैमा गलत छ। किन यो वर्ग एउटा गालो भन्दा अर्को गालो थापिदिने भएको कारणले गर्दा यसले कहिले पनि लडाइँमा विश्वास गर्दैन, शारीरिक लडाइँको विश्वास गर्दैन, कानुनी लडाइँ लड्छ यसले। शारीरिक लडाइँ यसले चासोको विषय होइन। उही तपाईँ गएर एकवटा हान्नु भने त अन्तर्राष्ट्रियले पनि फेरि भोलि हान्देला, तपाईँलाई पनि त्यो त डरै छ। यदि होइन भने यो समुदाय आफै एग्रेसिभ हुँदैन। बरु उहाँहरूले साँच्चै द्वन्द्व चाहियो भने उहाँहरूले बरु मुस्लिमहरूसँग, बुद्धिस्टहरूसँग, किराँतहरूसँग गर्नु भने चाहिँ बरु उहाँहरूको योजना सफल होला। यदि कुनै दाता हुनुहुन्छ भने तपाईँहरू पनि सुन्नुहोस्, तपाईँको साँच्चै नेपालमा द्वन्द्व सिर्जना गर्न चाहनु भएकै हो भने चाहिँ तपाईँले बरु अरू धर्म सम्प्रदायलाई, हिन्दू र अरू धर्म सम्प्रदाय जुदाउनु भयो भने चाहिँ बरु सफल हुनुहोला। यो क्रिस्चियन समुदायलाई जुदाउनु खोज्नु, क्रिस्चियन समुदाय जुत्दै जुत्दैन। यो कुरा तपाईँले बुझ्नु पर्यो कि क्रिस्चियन समुदाय यस्तो शान्तिप्रिय समुदाय हो। तपाईँले जति धेरै अहिले भर त्यो हाम्रो अभिषेक जोशीज्यूले पनि थुप्रै क्रिस्चियनको त्यो बुदा बुदा केलाउनु हुँदो रहेछ, त्यो केलाउनु त उहाँले आफ्नै वेदको केलाए भयो, आफ्नै भगवान्हरूका केलाए भयो, त्यस्ता उहाँका चरित्रहरू केलाए भयो, उहाँले त आफ्नो पो केलाउने त, अर्का केलाउने नि त। तर तपाईँलाई थाहा छ कुनै पनि क्रिस्चियन के ऊ हिन्दू, अधिकांश क्रिस्चियनहरू हिन्दू बुद्धिस्टबाटै आएको होइन र भने तिनीहरूलाई सबै कुरा थाहा छैन र तिनीहरू पनि त्यहाँको खैरो अवतार गर्न सक्छ नि त खासमा त। तर उनीहरू किन गर्दैन भने उनीहरूलाई के थाहा छ भने यो कुरा गर्नु नै छैन, हामीलाई जानु नै छैन। हामीलाई त बरु प्रभु यीशु कसरी संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, उहाँलाई विश्वास कसरी स्वर्ग जान पाइन्छ, कसरी शान्ति हुन्छ, कसरी परिवार मिलाप हुन्छ, कसरी यो जाति त कुरा होइन रहेछ, बेठिक कुरा रहेछ भन्ने कुरा हामीलाई त्यो कुरा मात्रै सिकाएको छ। हामीले त्यो कुरा मात्रै गर्ने हो। क्रिस्चियन समुदाय गर्दैन त्यो त्यसो होला, भोलि 1 करोड क्रिस्चियन रहेछन् भने पनि त्यो गर्नेवाला छैनन्। त्यसले उहाँहरूले जुन किसिमको प्रयास गर्नु त्यो दिवा सपना हो। र यदि लगातारमा यसरी अन्याय गर्दै गर्दा क्रिस्चियन समुदायले तपाईँ हतियार उठाउनुपर्छ, लडाइँ लड्नुपर्छ, जिन्दाबाद मुर्दाबाद भन्नुपर्छ, हुँदैन, भन्नु हुँदैन भन्ने होइन। हामीले यदि हामी राजनीतिक पार्टी र पनि हामी गरिरहेको छैनौँ। हामी के चाहिँ भन्छौँ भने क्रिस्चियन समुदाय तपाईँ ज्ञापन पत्र बुझाएर अनि त्यो के अरे एउटा प्रेस विज्ञप्ति निकालेर अनि तस्बिर खिचेर अनि उतातिर कतै पठाउने ठाउँमा पनि पठाएर यति मात्रै गर्दा तपाईँहरूले यो क्रिस्चियन समुदायको इच्छा आकाङ्क्षा पुरा गर्नुभएको छैन।
तस्बिर खिचेर।
तपाईँहरूले त यस्ता खालका अभियन्ताहरूको यस्तो खालको गलत क्रियाकलाप प्रत्येक क्रियाकलापमा कानुन उपचार खोज्नुपर्छ। तपाईँले ढ्याक ढ्याक मुद्दा हाल्नुपर्छ, ढ्याक ढ्याक वकिलहरू समात्नुपर्छ, ढ्याक ढ्याक कानुन कठारमा ल्याउनुपर्छ। हाम्रै मान्छेले पनि गलत गर्यो उसलाई पनि कानुनी कारबाहीमा ल्याउने हो। अनि हामीले थाहा दिनुपर्छ कि हामी एउटा जाति धर्म समुदायको मान्छेहरू, हामी अन्यायको विरुद्धमा बोल्ने मान्छेहरू भनेको चाहिँ हाम्रा क्रिस्चियन समुदाय दाजुभाइ दिदीबहिनी पनि यो गर्ने बेला छ। उहाँहरूको लगातारमा यो त एनजिओ चलाएर भाषण मात्रै काम भइरहेछ। उहाँहरू यो ज्ञानेन्द्र शाही जस्तो मान्छेहरूलाई चाहिँ अस्ति न अस्ति नै उहाँहरूले कारवाही गर्नुपर्थ्यो। उहाँको दाङको घटनामै कारवाही हुनुपर्थ्यो, अनि यो सल्यानको घटनामै कारवाही हुन्थ्यो, पोखराको घटनामै उहाँहरूले सरकारलाई धक्का दिइसक्नु, उहाँहरूले कानुन बदलिसक्नुहुन्छ। क्रिस्चियनले चाह्यो भने आजको दिनमा भोलि कानुन बदलिन सक्छ, यदि बदल्नु देश ठप्प हुन्छ। अब त्यतिको हिम्मत त गर्नु पऱ्यो नि। अब घरले आज भात त कसले खानिदिन्छ त, अनि कामै गर्न जानुपर्छ, कम्ती चामलमा किन्न जानुपर्छ पैसा भए त। त्यसले यो कुरा चाहिँ क्रिस्चियन जगतले पुगे होइन।
हामी यो कार्यक्रमको लगभग अन्त्यतिर छौँ। जुन पछिल्लो भिडियोमा ज्ञानेन्द्र शाहीले ठोक्नुपर्छ क्रिस्चियनहरूलाई, हामी नेपाली हाम्रो नेपाल अथवा हाम्रो नेपाल हामी नेपाली नामक जुन अभियान छ नि, हामी यो अभियानका साथीहरू सबै मिलेर अब ठोक्छौँ, निकाल्छौँ, कसैले यहाँ रोक्न सक्दैन अब भनेर भन्नुभएको छ। यदि यो एक्सनमा होइन क्रिस्चियनहरूका विरुद्ध, क्रिस्चियनहरूका गतिविधि विरुद्ध उनीहरू यसरी एग्रेसिभ रूपमा अगाडि गयो भने के हुन्छ?
मेरो विचारमा नेपाल होइन, नेपालको संविधानले त्यो अनुमति दिँदैन, नम्बर 1।
सामाजिक सद्भाव
नेपालमा अहिले पनि दुई तिहाईको सरकार छ, खैर जेसुकै भने तापनि तिनका उनका बाउ जिजुबाजेले ल्याएर थपक्क राखेको केपी ओलीको सरकार होइन। केपी ओली पनि एउटा हिजो योद्धा हो होला, अलिअलि स्लाइडली कहिलेकाहीँ एउटा बहुमत यता छन् भनेर अलिअलि ढल्कियो होला, तर तिनी आफै पनि अहिलेको जुन सरकार प्रमुखहरू पनि मन्त्रीमण्डल भए पनि त्यो कुनै एउटा धर्म सम्प्रदायको मान्छेको वकालत गरेर ठोक्दाखेरि पनि ठिक छ भन्ने ठोक्ने होइन, यिनीहरू ठोकिन्छन्। त्यसले गर्दा उहाँहरूको यो मुखको ल्याब ल्याब मात्रै हो, यो बेकार छ। अनि त्यहाँबाट ठोक्दा पनि त पृथ्वीनारायण शाहले 270 वर्ष को तुक छैन।
भनेको उनको त्यो बोलीमा कुनै तुक छैन, नडराए हुन्छ,
र अर्को हो, यो 270 वर्ष अगाडि पृथ्वीनारायण शाहले खेलेको एउटा खेलमा 22वटा परिवार कि कतिवटा परिवारलाई 300-400को हाराहारीका मान्छेहरूलाई बेतालीको इन्डियामा पठाए भन्ने, अब त्यो जमाना पनि रहेन। अरू विश्व यस्तो ग्लोबलाइजेसन भइसक्यो। अब संसारमा अहिले मेरो छोरो यहाँ, म यहाँ छु, मेरो छोरो अमेरिकामा हुन्छ, ऊ यहाँ छ अहिले, त्यो यो ज्ञानेन्द्र शाही उहाँ यहाँ अहिले पुरपुर गर्दै हुन्छ, उहाँकै भतिजो उहाँ जर्मनमा कहाँतिर होला, भोलि त मान्छेले त्यहीँ पनि खोजेर त्यसकै भतिजोलाई ठिक पार्छन्। त्यसरी नै द्वन्द्वमा जाने भनेदेखि यस्तो खालको कुराहरू यो वाहियात हावा कुराहरू गरेर यो के अरे सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने कुरा ज्ञानेन्द्रजी तपाईँको अभियान सिद्धियो, अब तपाईँ ज्ञानी भएर अब व्यवसाय गरेर कति पैसा के के आएको छ भने बरु व्यवसाय गरेर खाए हुन्छ, तपाईँको यो काम सिद्धियो, तपाईँले अब गर्नुहुन्न, किन तपाईँ अब बढी चाहिने भन्दा बढी ल्याप ल्याप गर्नुभयो।
द्वन्द्व सिर्जना गर्ने काम नगरौँ होइन।
अब तपाईँ र अभिषेक जोशी बराबरी हो अहिले मैले हेर्दाखेरि चाहिँ, अर्को पनि एक दुईवटा होला, तपाईँ अब त्यहाँ झरेर तल आइसक्नुभयो। जब तपाईँ राष्ट्रिय भ्रष्टाचारको कुरा चाहिँ निर्मला पन्तको विषय चाहिँ राष्ट्रिय इस्यु हो, राष्ट्रिय एजेन्डा हो, त्यसमा पो उभिने हो त एउटा अभियन्ता। अब एउटा अभियन्ता चाहिँ म एउटा यो गलेको लागि म मर्न तयार छु भन्छ होइन, अर्को म यो तामाङको लागि मर्न तयार छु भन्छ, यो गयो तपाईँको यो अभियान अब सिद्धियो, तपाईँको यो तिलाञ्जली अन्तिममा आइपुग्नु भएको रहेछ, त्यसले कति फोक्नु छ खोकिहाल्नुभयो। र म त भन्छु क्रिस्चियन समुदाय तपाईँहरू उहाँलाई पास सिकाउने निम्ति पनि तपाईँले यो कानुनी उहाँले के त यो भिडियो मार्फत भन्न चाहन्छु, हामी तपाईँलाई क्षमा दिने मान्छे हौँ, क्षमा दिन्छौँ, तर तपाईँ सरी चाहिँ भन्नुपर्छ। यदि साँच्चै सरी भन्नुहुन्न भने लगातारमा तपाईँले हिरो छ्याप्ने, तपाईँले लगातारमा दिशा फालिदिने, लगातारमा हेला गर्ने यो समुदाय होइन, यो आफैमा एउटा स्वाभिमान राष्ट्रभक्ति समुदाय भएको कारणले यसलाई लगातार हेप्ने काम नगर्नुहोला। र यदि हेपेकोमा कम्तीमा क्रिस्चियन समुदाय तपाईँहरूलाई म भन्न चाहन्छु, त्यो एनजिओ चलाएर मात्रै नभन्नुहोस्, यस्ताहरूको विरुद्धमा ड्याक्का ड्याक्का कानुनी उपचार खोज्नुहोस् र कारवाहीको दायरामा ल्याउनुहोस् भन्न चाहन्छु।
तर उहाँले आफ्नो पछिल्लो स्ट्याटसमा भनिसक्नु भएको छ नि त, म चाहिँ इसाईको पक्षमा छु, इसाई धर्मको म सम्मान गर्छु, तर इसाईकरणको विरुद्धमा हो मेरो अभिव्यक्ति भन्नुभएको छ।
त्यही त के करण चाहिँ केलाई भन्नुभएको भने नि त त्यो सबै गोलमाल कुरा मैले अहिले पनि भनिसकेको छु, उहाँको त्यो सबै यो बकमबुसे कुरा हो। यो खासमा चाहिँ उहाँले केलाई चाहिँ व्याख्या गर्नुहुन्छ, क्रिस्चियनिटी भने के भन्नुहुन्छ होइन न, त्यही त के क्रिस्चियनिटी भनेर भन्नुहुन्छ न, के क्रिस्चियनिटी भन्नुहुन्छ उहाँले, अनि के चाहिँ इसाईकरण भनेको त, के चाहिँ इसाईत्व हो, के चाहिँ इसाईकरण हो त उहाँले भन्न खोजेको, त्यसको त व्याख्या हुनु पऱ्यो नि त।
पछिल्लो भिडियोमा उहाँले फेरि सरासर क्रिस्चियनको विरोध गर्नुभएको छ, ठोक्छु भन्नुभएको छ।
हो त्यसले त यो
अनि उहाँले जुन खालको आँट गर्नुभएको छ नि, एउटा धर्म, एउटा अल्पसङ्ख्यक धार्मिक समुदायलाई एउटा यो यसको संवेदनशीलतालाई नबुझेर म ठोक्छु भन्नुभएको छ।
अनि यस्तो यस्तो अब यस्तो
यो सेन्ट जेभियर जस्तो यति ठुलो संस्था, संसारभरि सेन्ट जेभियर स्कुलको यसको लोकप्रियता छ, संसारभरि यसको
कमिला कमिला यस्तो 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 उहाँ चाहिँ एउटा अहिले आफूलाई ठुलै अभियन्ता भन्नुभएछ, एक दुईवटा केस परेर उम्किनु नि भयो, ठुलो ठुलो कुरा गर्नुहुन्छ।
कसरी गर्न सक्नुभयो? के अरे सेन्ट जेभियर स्कुललाई उहाँले चलाउन सक्नुहुन्छ?
अनि उहाँलाई के लागेको छ भने नेपालमा 80-81% हिन्दूहरू छन्, तिनको पक्षमा बोले पछाडि म त जसै ठुलै बाघ भइहाल्छु भन्ने उहाँलाई लागेको छ। कमल थापा पनि बाघ भइकन स्याल भइसकेका छन् र उनले खासमा जुन किसिमबाट भन्दैछन् यो त गल्लीमा हुने कुकुरले पनि म फलानो मेरो एरियामा आयो भने ठुलै त्यो के अरे जर्मन सेफर्डै आयो भने म हौँ हौँ गर्छ भने जस्तै कुरा हो। उहाँले यो फोक्या मात्रै हो, यो उहाँले काहीँ ठोक्नु पनि हुन्न। अनि त्यो ठोक्छु भनेर भने पछाडि चाहिँ उता कतै कतैलाई उहाँले खुसी पार्नुपर्ने बाध्यता होला, उहाँको पनि बाध्यता हामीले बुझ्नुपर्छ। तर पनि उहाँले त्यस किसिमले बोल्नु एउटा अभियन्ता हो भने हुनुहुन्थ्यो भने उहाँ बोल्नुहुन्न थियो, त्यसो उहाँ अभियन्ता होइन, उहाँ चाहिँ सस्तो लोकप्रियताको मान्छे हो। त्यसले त उहाँको सस्तो लोकप्रियता क्रिस्चियनिटीमा ल्याएर ठोकेपछि उहाँको सस्तो लोकप्रियता पनि सिद्धिन्छ भन्ने मलाई लाग्छ।
अन्तमा अध्यक्ष भरत गिरीज्यू, यो बेला बेलामा क्रिस्चियनहरूप्रति यति धेरै प्रहार किन हुन्छ? भूकम्पताका जब राहत वितरण गरे क्रिस्चियनहरूले, क्रिस्चियन संस्थाहरूले, त्यतिखेर क्रिस्चियनहरूले राहतको नाममा चाहिँ धर्म प्रचार गरे भनेर आरोप लगाइयो। त्यस पछाडि यो कोभिड-19 को यो महामारी संसारभरि फैलिराखेको अवस्थामा पोखरामा एकजना पास्टरले कोभिड-19 को विरुद्ध प्रार्थना गरेको कारण उनलाई धर्म प्रचारको झुटो मुद्दा लगाएर करिबन 4 महिना उनलाई 3-3वटा मुद्दा लगाइयो, 4 महिना उनले जेल बस्नु पर्यो।
आरोप लाग्यो,
8 लाख रुपियाँ धरोटी राखेर पछि अन्तत उहाँ रिहाई हुनुभयो। अहिले पनि उहाँको मुद्दा चाहिँ विचाराधीनमा छ, चलिराखेको छ।
मुद्दा चलिरहेको छ।
किन यति धेरै क्रिस्चियनहरूमाथि यति धेरै प्रहार हुन्छ बेला बेलामा यस्तो यस्तो अवस्थामा?
तपाईँले अब तपाईँ बाइबल पढ्नुहुन्छ नि होइन र? बाइबल पढ्दाखेरि के थाहा हुन्छ भने सदुकी र फरिसीहरूले रोमीहरूसँग गरेको साँठगाँठ र त्यसबाट पाइआएको सुख सुविधा जुन छ त्यो कुरा कायम राख्न निम्ति त्यहाँ जतिसुकै रिफर्मरहरू, धार्मिक अभियन्ताहरू र धर्मलाई सुधार गर्ने सुधारकहरू, अगमवक्ताहरू आए नि, ती प्रत्येक अगमवक्तालाई तिनीहरूले मारे। र येशू ख्रीष्ट आफैले के भन्नुभयो भनेदेखि हामीहरू पुस्तामा भए हामी मार्दैनथ्यौँ भन्थ्यौ तिमीहरू, र प्रमाण दिन्छौ कि तिमी त्यो अगमवक्ता तिमीहरू नै मारे हो र अहिले पनि तिमीहरू त्यसै नै गर्दैछौ भने पछाडि जसरी येशू ख्रीष्ट आफै जुन ईश्वरको पूजा गर्थे त्यही ईश्वरलाई क्रुसमा टाँगे त्यहाँका मान्छेहरूले। त्यसै यो सदुकी फरिसी प्रवृत्ति चाहिँ मार्टिन लुथरको समयमा पनि थियो, इतिहासमा भइरहने कुरा हरेक पुस्तामा हुन्छ। र अहिले क्रिस्चियनिटीमा भएको कुरा पनि मार्टिन लुथरको समयको पोप र फादर प्रविधि र येशू ख्रीष्टको समयको सदुकी फरिसी प्रविधि हाम्रो क्रिस्चियनिटीमा पनि छैन भन्न सकिन्न। यहाँ पनि थुप्रै मान्छेहरूको चलखेल छ, थुप्रै किसिमका मान्छेहरूले आफ्नो लगानी गरेका छन्, थुप्रै खालका मान्छेहरू क्रिस्चियनिटीभित्र छिरेका छन्। कोही साँच्चै क्रिस्चियन बनेर छिरे होलान्, कोही बने जस्तो पनि गरेर छिरे होलान्। भएको कुरा के छ भने उहाँहरू कहिले पनि क्रिस्चियन एकता हुन हुन्न। जस्तै अहिले हामी पार्टी एक गर्न खोजेको थियौँ, त्यो पनि भन्नुभयो। यद्यपि हामी गर्ने भनेर नजिकमा पुगेका थियौँ, क्रिस्चियनहरूले नेतृत्व गरेको पार्टीको पनि एकीकरण गरौँ भनेर भन्दै गर्दा झन्डै नै भइसकेको। अनि हामीले जुन दुईवटा पार्टी गर्ने भनेको थियो त्यो पार्टी गर्न नदिनुमा पनि त्यसको पछाडि केही न केही सदुकी फरिसी प्रवृत्ति हुनसक्छ र उहाँहरूले गर्न दिनु भएन। अब अहिले पनि भएको कुरा चाहिँ क्रिस्चियनहरूको विरुद्धमा क्रिस्चियनहरू एक किन नभएको त? जस्तै एनसिएफ छ, एनसिएस छ, महासङ्घ छ, आखिर एउटै एजेन्डा छ, एउटै पिता, एउटै पुत्र, एउटै बप्तिस्मा, एउटै बप्तिस्मा, एउटै विश्वास भएपछि हामी एक हुन नसक्नु, अनि हामी विभिन्न डम्फु बजाउनु, कोही काङ्ग्रेस भन्छ, कोही कम्युनिस्ट भन्छ। अब ती सबै हामीले नै भोट दिएर 30,000 लाख छौँ भने त 30वटा सांसद बनाएछौँ। 30वटा सांसद प्रत्यक्षमा त अझ 100वटा सांसद, 150वटा सांसदलाई हामीले प्रभाव पार्यौँ भने 150वटा सांसद हाम्रो तहबाट बन्यो। तर 150 सांसदले हाम्रै विरुद्धमा कानुन बनाएको छ, हामीले नै एउटा च्यानको व्यवस्था गरिदिँदैन, हामीलाई नै एउटा आयु दिँदैन, हाम्रै उसलाई गुठीमा ऊ पास गराउँदैन। भनेपछि त्यति हुँदा पनि हामी आफ्नै डम्फु किन बजाएका छौँ त भन्दा फोटो खिच्नु छ, पठाउनु छ, बिना काम, बिना उद्योग, बिना कल कारखाना आफू गरिखान पर्छ। हो, यो खालको प्रवृत्ति जबसम्म रहन्छ क्रिस्चियन लगातार हेप्ने कुरा हुन्छ। होइन भने हामीले के भनेको थियौँ, त्यो दाङमा हटेको दिल्लीराम पौडेललाई जेलमा हालेको बेला हामीले भन्यौँ यो कानुनमा टेकेर यो सरकारले गरेका भन्दा यो कानुनलाई बदल्नुपर्छ, यो संविधानको विरुद्धमा छ, यसको विरुद्धमा खडा हौँ र रोडमा आउँ, निक्ल्यौँ, कम्तीमा हामीले जिन्दाबाद मुर्दाबाद हाम्रो माग मात्र राखौँ हाम्रो ब्यानरमा, तर हामी झ्याप्पै धरना दिउँ भनेर भन्दै गर्दा उहाँहरू मान्नुहुन्न। भनेपछि जबसम्म हामी यस्तो खालको किसिमले एक भएर एउटा धक्का दिँदैनौँ त्यति बेलासम्म उहाँहरूले लगातार हेप्ने कुरा हुन्छ। तर यहाँ फाइदा के छ भने हेप्दा पनि फाइदा छ क्या खासमा। सदुकी फरिसी यदि प्रविधिमा कोही मान्छे भने त्यो हेप्दै हुन्थ्यो, त्यस्तो खालको वातावरण बन्ने हुन्थ्यो। त्यसो गरे बापत कतिको भिसा लाग्यो अरे, कति मान्छेहरूले अमेरिकाको के अरे ग्रिन कार्ड पाए अरे, भिसा पाए अरे भन्छन्। अब यो खालको खेल भएका पनि मान्छे यदि यहाँ छन् भने त मेरो केही भन्नु छैन। यदि होइन भने क्रिस्चियनहरू जबसम्म एक भएर राज्यलाई धक्का दिँदैन तबसम्म यस्तो खालको कुराहरू लान्छन् भइबस्छन्। र अर्को कुरा चाहिँ हामी फेरि पनि भन्छौँ, राजनीतिक पार्टी भएको नाताले तपाईँले हिजोसम्म जुन जुन पार्टीको काँध बोक्नुभयो, अब सिद्धियो, अध्याय सिद्धियो। अब तपाईँले फेरि म यसो गर्छु रे भनेर कुन चाहिँ आयो भने त्यो चाहिँ भन्नु के हो भने उही मरेको बाउले फेरि म तसँग फेरि म आएर तेरो बाउ हुन्छु भन्ने जस्तै कुरा हो। अहिले भएका एक्जिस्टिङ पार्टीले फेरि पनि क्रिस्चियनको पक्षमा हितमा बोल्छन् गर्छन् भने चाहिँ यस्तै मञ्चमा आएर चाहिँ गर्छन्, ऐपछि गर्दैन। त्यसले त अब यो 30 लाख क्रिस्चियन चाहिँ एक ठाउँमा आउनैपर्छ र आमूल परिवर्तन पार्टीले साथ दिनुहोस्। तपाईँको सबै खालका तपाईँले अहिले जे जे संरक्षण खोजिरहनुपर्छ त्यो संरक्षण दिन एपी पार्टी तयार छ, त्यसमा हामी कटिबद्ध छौँ। त्यसले तपाईँ अब एकगठ भएर अब म यस्तो थियो त्यस्तो थियो होइन, आमूल परिवर्तन पार्टी, आमूल परिवर्तन मसिया पार्टीसँग उभिनुहोस्। हामी त्यसमा टेकेर राज्यलाई एउटा धक्का दिउँ, राज्यमा एउटा नमुना देखाउँ, एउटा असल काम गरेर देखाउँ। त्यसभन्दा पछाडि त्यस 3 करोड नेपालीले बल्ल क्रिस्चियनिटी यो देशमा चाहिन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। क्रिस्चियनहरू आएर राम्रो गरेछन् भनेर भन्छन्, क्रिस्चियन नेता पो चाहिँदैछ भने उहाँहरूले पनि भन्नुहुनेछ।
धन्यवाद भरत गिरीज्यू, यो जबरजस्त अन्तर्वार्तामा आफ्ना विचार व्यक्त गरिदिनु।
हजुर, धेरै धन्यवाद छ। लकडाउन फेरि सुरुवात गरेछ सरकारले, यो बेलामा पनि फेरि हामी यो निषेधाज्ञाको बेलामा पनि हामीले फेरि पनि हाम्रा विचारहरू देख्न पायौँ र यो मौका दिनुभएको लागि धेरै धन्यवाद छ तपाईँलाई पनि।
निषेधाज्ञा भनौँ न विशेष गरी।
हस्, नमस्कार।